Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार अनि स्वागत छ ज्ञान प्रेजेन्ट्स चिया गफमा र चिया गफको साथमा म यहाँको रेगुलर होस्ट सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यहाँलाई थाहा नै छ कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगको रमाइलो कुराकानीहरू प्रस्तुत गर्ने गर्छौँ र कहिलेकाहीँ जानकारीमूलक र सँगसँगै उहाँहरूको जीवनको सङ्घर्ष र सफलताका कुराहरू पनि हामी प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि एकजना नभएर दुई दुईजना गेस्टको साथमा म उपस्थित भइसकेको छु र आजको गेस्टहरू को हुनुहुन्छ म एकैछिनमा जानकारी दिनेछु। अहिलेको लागि भने ज्ञान प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने you are watching Gyanti presents Chiya Guff with me Sushma Lama. Well दर्शकवृन्द, आजको गेस्टहरूको विषयमा भन्नुपर्दाखेरि विगत लामो समयदेखि उहाँहरू खानेपानी र त्यसै गरी सरसफाई र थुप्रै यो बागमतीसँग रिलेटेड कार्यक्रमहरू उहाँले गर्दै आइरहनु भएको छ र स्पेसल्ली आज हामी विषयवस्तुमा केन्द्रित कुन विषयवस्तुमा केन्द्रित हुन्छौँ त भन्दाखेरि जुन अहिले भनौँ न धेरैजनाको चासोको विषय पनि रहेको छ, बागमती नदीलाई चाहिँ कसरी सफा राख्ने, कसरी चाहिँ बागमती नदीलाई चाहिँ भनौँ न एउटा स्नान गर्न योग्य र पशुपतिनाथमा चाहिँ भोलेनाथलाई चाहिँ त्यो जल अर्पण गर्न योग्य बनाउने भन्ने विषयमा चाहिँ धेरै छलफल पनि भइरहेछ र यो बागमती सरसफाइको कार्यक्रमहरू पनि धेरै वर्ष भन्दाखेरि चाहिँ 2013देखि पनि उहाँले स्टार्ट गरिरहनु भएको छ, तर पनि अझै पनि यसको चाहिँ सही कार्यान्वयन हुन सकेको छैन। आज हामी यो विषयमा रहेर चाहिँ थुप्रै कुराकानीहरू गर्न गइरहेका छौँ, स्पेसल्ली बागमती र त्यसै गरी हाम्रो चाहिँ भनौँ न सरसफाइको विषयमा रहेर पनि आज हामी कुराकानी गर्न गइरहेका छौँ। र कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ खानेपानी मन्त्रालय अन्तर्गत मेलम्ची खानेपानी विकास समितिका उहाँ सिनियर डिभिजनल इन्जिनियर सिडी हुनुहुन्छ देवेन्द्र कुमार झा र यसै गरी हाम्रो अर्को गेस्ट हुनुहुन्छ सहरी विकास मन्त्रालय अन्तर्गत बागमती सुधार आयोजनाका उहाँ आयोजना उपनिर्देशक हुनुहुन्छ, यानि कि डेप्युटी प्रोजेक्ट डाइरेक्टर हुनुहुन्छ सिडिई विदुर झाज्यू। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रम चिया गफमा स्वागत गरौँ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्ते, धन्यवाद।
ओके, हामी चिया गफमा छौँ, चिया पिउँदै गफ गरौँ है त। चेयर्स, सबैजना चेयर्स गरौँ भन्दा। ओके, चिया कतिको पिउनुहुन्छ यहाँहरू? अब
चिया त खान्छु म, पारखी नै हो।
पारखी नै हो। ओके, हाम्रो विदुरजी हो
म पनि चिया एकदम खान्छु।
म खाना खानुभन्दा अगाडि पनि चिया चाहिन्छ।
है। अनि ज्ञान चियाको विषयमा पहिला सुन्नुभएको थियो कि थिएन?
ज्ञान चियाको बारेमा थाहा छ।
थाहा छ है।
थाहा
अब त्यही घरमा अनि तपाईँको अफिसमा र जहाँ जहाँ प्रोजेक्टमा तपाईँहरू जानुहुन्छ नि फिल्डमा, ज्ञान चिया चाहिँ अलिकति सबैजनालाई चाहिँ भनौँ न प्रमोट गर्नु पऱ्यो कि होइन, हाम्रो आफ्नो नेपाली उत्पादनलाई।
हो। स्योर स्योर।
हजुर।
र अर्को कुरा चाहिँ जस्तो कति कुराहरू हुन्छ कि मान्छेको लाइफमा चियासँग जोडिएर धेरै इन्सिडेन्टहरू हुन्छन्, राइट? कसैको लभै पर्या हुन्छ, कसैको ट्रेजेडी नै पर्या हुन्छ, या कसैको ठुलो ठुलो प्रोजेक्टहरू पनि पास भइरहेको हुन्छ क्या। यहाँहरूको चियासँग रिलेटेड कुनै त्यस्तो इन्सिडेन्टहरू छ यता हाम्रो देवेन्द्रज्यू?
चियासँग यस्तो भयो, अब म अलिकता यसलाई कसरी जोड्छु भने म अलिक धार्मिक मान्छे है।
आहा,
मलाई अरूभन्दा नि अब चिया नै मनपर्ने।
ओके,
जस्तै अब हामी इन्जिनियर भएपछि अरू अरू पनि हुन्छन् होइन, त्यो डाइरेक्टै कुरा गर्दाखेरि हजुरले थाहा पाइसक्नुभयो। त्यही भएर यो चियालाई त्यसको सट्टा चाहिँ अल्टरनेटको रूपमा चिया नै लिँदाखेरि अब चियाले कस्तो गर्छ भने जस्तै अब कुनै काम गर्यो गर्यो होइन, एकछिन मुड अफ भयो, के गर्ने भनेपछि एक कप चिया खाइदिएपछि त्यो फेरि ओरिजिनल उसमा फ्रेस हुन्छ।
आहा आहा, मुड फ्रेस, आहा,
त्यस उसले चाहिँ मैले डेली वर्किङलाई चियासँग चाहिँ रिलेट गरेको छु।
रिलेट गर्नुहुन्छ। यता हाम्रो विदुरजी?
चियाले एकदम रिल्याक्सिङ काम गर्छ होइन।
आहा
कतिपय त साथीभाइहरूसँग चिया खाउँ, बसौँ, भेटौँ भनेपछि थुप्रै कुराहरू हुन्छ, सेयर हुन्छ, एकदम राम्रो इन्भाइरोमेन्ट चाहिँ बन्छ जस्तो लाग्छ।
आहा, जस्तो तपाईँहरूको फ्रेन्ड सर्कलमा भेट्ने भन्दाखेरि चाहिँ के चिया खानलाई भेटौँ न, अब पिउने त भन्दैनौँ हामी नेपालीहरू, प्रायः खाने नै भन्छौँ होइन।
चिया खाने
तपाईँहरूको अब खाने पानीमै तपाईँहरू काम गर्नु भएको छ, पिउने पानी त भन्दैन नि, खाने पानी नै भन्छौँ।
भन्दैन,
सो भने पछाडि जे होस् चिया चाहिँ तपाईँहरूको एकदमै इम्पोर्टेन्ट नै छ, डेली लाइफमा चाहिँ कनेक्टेड नै छ
एकदम इम्पोर्टेन्ट हो।
नो डाउट।
है।
चिया भएन भने त्यो त काम गर्न मन नै लाग्दैन भनौँ न होइन।
मुडै लाग्दैन है मान्छेको त्यो दिनको सुरुवात नै चियाबाटै हुन्छ नि त।
फ्रेस हुन्छ कि फ्रेस, बिहान चियाबाटै सुरुवात हुन्छ होइन।
आहा, तपाईँ ग्रिन टी पिउनुहुन्छ भने पनि छ हामीसँग, हाम्रो ज्ञान चियाको सिटिसी चिया दुवै चाहिँ हामीसँग अभाइलेबल छ।
सो अब चिया त पिउनुहुन्छ होला, अब I think अब आफ्टर this so तपाईँहरू पक्कै पनि ज्ञान चियाको चाहिँ अझ बढी भनौँ न पारखी बन्नुहुनेछ भन्ने चाहिँ मलाई विश्वास छ, होइन?
Okay okay, sure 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 sure.
हजुर।
Okay, अब देवेन्द्रज्यूसँग मैले कुराकानी गर्न चाहिँ चाहेँ कि तपाईँले एउटा मोटो बोकेर हिँडिरहनु भएको छ क्या, होइन? जस्तो म बागमती नदी चाहिँ एकदमै सरसफाइ हुनु पर्यो, गर्नु पर्यो र यो जललाई चाहिँ तपाईँले चाहिँ भनौँ न पिउन योग्य चाहिँ बनाउनु पर्छ है। पिउन योग्य भन्नाले अब त्यो जुन हामी भनौँ न धार्मिक स्थलले धार्मिक आस्थाको साथमा हामी जाँदाखेरि जल पिउँछौँ पनि, जल हामी भनौँ न जिउमा छर्किन्छौँ पनि, र तपाईँले चाहिँ अब जस पशुपतिनाथमा चाहिँ त्यो जल अर्पण गर्ने एउटा चाहिँ वातावरण बनाउनु पर्यो भन्ने एउटा जुन भनौँ न एउटा योजना बोकेर हिँडिरहनु भएको छ, कहिलेदेखि तपाईँको दिमागमा चाहिँ लाग्यो कि मैले चाहिँ यो कुरामा चाहिँ अलिकति मैले पनि इनिसिएटिभ लिनुपर्छ है भन्ने चाहिँ कहिलेदेखि तपाईँले सोचमा ल्याउनु भयो?
अब मलाई त्यो मेरो भनाइ सुरुवाती गर्नुभन्दा पहिला म एउटा महात्मा गान्धीको भनाइबाट सुरुवात गर्छु। महात्मा गान्धीले जब अङ्ग्रेजसँग इन्डियामा चाहिँ लडाइँ भइरहेको थियो त्यतिखेर महात्मा गान्धीले भनेको sanitation is more important than independence, स्वतन्त्रताभन्दा पनि सरसफाइ चाहिँ महत्त्वपूर्ण विषय हो अरे के।
हजुर।
अनि एउटा साइन्टिस्टले भनेछ अरे कि काठमाडौँ सहर कस्तो छ भने हाम्रो यो सहरलाई एउटा लाइफ भन्छ, एउटा डेड भन्छ कि।
हो
यो वास्तवमा हाम्रो काठमाडौँलाई चाहिँ डेड सिटीको रूपमा चाहिँ एउटा विद्वानले भनेको छ अरे के। त्यो विद्वानले के भन्छ भने त्यो सिटी लाइभ हो वा जीवित हो जहाँ चाहिँ माथि आकाशमा चरो उडिरहेको अरे अनि त्यसपछि खोलामा चाहिँ सल्ल माछा चाहिँ बगेको अरे के।
ओके। अह माछा। अह
अनि जहाँसम्म हजुरले त्यो बागमतीको कुरा चाहिँ गर्दाखेरि यो वास्तवमा म चाहिँ मेरो आजको दिनमा चाहिँ जागिर अवधि 34 वर्ष भयो।
हजुर।
म 2048 सालमा चाहिँ राप्तीकृत ग्रामीण विकास परियोजना भन्ने दाङबाट सुरु गरेको हो है मेरो जबको लाइफ।
ओके,
र बागमतीसँग म कहाँनिर चाहिँ कनेक्टेड भयो भने म 2044 सालमा एसएलसी पास गर्दाखेरि इन्डिया पारी चाहिँ झारखण्डमा एउटा भोले बाबाको चाहिँ ठाउँ छ देवघर भन्छ के।
कनेक्ट हुनुभयो। ओके।
त्यो 44 सालदेखि म आजसम्म एउटा कोभिडको बेलामा भएन, आजसम्म म प्रत्येक वर्ष असोज महिनामा त्यहाँ सुल्तानगञ्जबाट जल लगेर त्यहाँ चाहिँ भोले बाबालाई चढाउँछु है।
अह
अनि त्यसपछि त्यो गरिराख्दाखेरि अस्ति चाहिँ म इन्जिनियर एसोसिएसनमा एउटा विकली प्रोग्राममा उहाँहरूले के भन्नुभएको थियो भने ए झाजी तपाईँले चाहिँ नेपाल इन्जिनियर एसोसिएसनले के गरिदिए हुन्थ्यो भन्दाखेरि मेरो एउटै माग, एक सूत्रीय माग के रह्यो भने ए बाबा 21औँ शताब्दी छ, मान्छे चन्द्रमामा घर बनाइरहेको अवस्था छ, हामी यहाँ काठमाडौँमा हेर्नुहोस् त प्राइम मिनिस्टरदेखि लिएर जम्मै चाहिँ ठुल्ठुलो अड्डा, सिंहदरबारदेखि लिएर टोटल चाहिँ देश हाँक्ने अड्डा यहीँ छ, ठुल्ठुलो मान्छे यहीँ छ भने जब एउटा खोलालाई चाहिँ सफा गर्न किन नसकिएला भनेर त्यो कहाँनिरबाट आयो भनेपछि म अलिकता पास्ट कोट्याउन चाहन्छु।
अह अह हजुर, सफा गर्न सकिन्न
म विगतमा 63 सालमा दैलेख जाजरकोटमा हुँदाखेरि त्यहाँ चाहिँ 275 प्लस नेपालीले ज्यान गुमायो, दसौँ हजार बिरामी भयो र छटपटाएको लास चाहिँ अहिलेसम्म मानसपटलमा हुँदाखेरि त्यो दिन चाहिँ मैले एउटा सङ्कल्प लिएको थिएँ म्याडम। त्यो सङ्कल्प के लिएको थिएँ भने यो सम्पूर्ण श्रोताहरूलाई पनि जानकारी गराउन चाहन्छु जो प्राइम टिभी हेरेर बसिराख्नु भएको छ दर्शकहरूलाई, अनि उहाँले पनि के जानकारी गराउनु।
दर्शकहरूलाई।
अनि त्यतिखेर मलाई एउटा प्रश्न के आयो भने त्यतिखेर म दैलेखको खानेपानी डिभिजन प्रमुख थिएँ कि सरसफाइको प्रमुख थियो, खानेपानी सरसफाइको।
हजुर।
अनि मैले आफैले आफैलाई क्वेसन गरेँ, त्यो त मेरो जिम्मेवारी कुरा थियो नि त, यदि उसलाई शुद्ध पानी दिएको भए, उसलाई टोयलेट प्रयोग गरेको भए होइन त्यो बच्चा त मर्ने थिएन।
हो नि। अह हो हो हो।
अनि त्यतिखेरदेखि म सरसफाइमा लागेँ। र बागमतीको कुरा गर्दाखेरि हजुरलाई एउटै थाहै छ, नेपाल चाहिँ सन् 2019 को अक्टोबर 30 2076 असोज 13 गते साउथ एसियाको पहिलो कन्ट्री नेपाल भयो है।
ओके।
हामी सबै खालि नेगेटिभ कुरा गर्छौँ कि हाम्रो नेपालमा केही छैन, तर नेपालमा एउटा के छ भने नेपालमा सम्पूर्ण घरमा चर्पी बनाएर 100% घरमा चर्पी बनाएर नेपाल चाहिँ साउथ एसियाको पहिलो र 34वटा देशको पनि पहिलो खुला दिशामुक्त देश चाहिँ घोषणा भएको भइराख्दाखेरि त्यसबाट मैले यो म अहिले PhD पनि स्कलरमा छु, अहिले पढ्दैछु, यही विषयलाई अलिकता कसरी चाहिँ भयो त सक्सेस हिस्ट्री र बागमतीसँग मैले हजुरले क्वेसनमा आयो अब।
अह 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 अह
अनि बागमतीसँग ए बाबा देशलाई त ओडिएफ गरियो, यो एक वर्षको नेपाल सरकारको बजेट बराबरको लगानी जनताले लगाएको अवस्थामा मैले एउटा फर्मुला निकालेको छु।
अह अह
त्यही फर्मुलालाई, त्यो फर्मुला अलि पछि भनौँला अर्को लटमा होइन, अनि त्यो फर्मुलाले ठ्याक्कै यदि बागमतीमा इम्प्लिमेन्ट गर्ने हो भने मेरो दिमागले के भन्छ भने बागमती विदिन 5 इयर्स 1 2 3 चाहिँ सफा हुन्छ।
अह अह
र त्यसमा हजुरले भने जस्तै हामी नुहाउनु पाउने, अनि त्यसपछि त्यहाँ हामी नुहाएर त्यो जल लगेर पशुपतिलाई चढाउन पाउने। भनेपछि मेरो दिमागले त्यो अनुभवले गर्दा, त्यो फर्मुलाले गर्दाखेरि बागमतीमा यदि इम्प्लिमेन्ट गर्यो भने, त्यो फर्मुलालाई युटिलाइज गर्यो भने, त्यो एउटा मोडल बनाइयो भने त्यो अगाडि बढ्छ भनेर नेपाल इन्जिनियरिङ एसोसिएसनमा अस्ति बोले।
ओके
त्यही कुरा चाहिँ म आज दोहोऱ्याएँ। Thank you.
Okay, त्यो कुरा तपाईँले बोल्नु भयो होइन। अब जस्तो अब तपाईँले यो कुरा चाहिँ एउटा यति राम्रो फर्मुला एउटा छ भन्नुभयो, अब त्यो अहिले भनेर पनि भनौँ न, अहिले भन्ने भन्दा पनि जो सम्बन्धित निकायलाई त तपाईँले यो कुरा चाहिँ लगेर तपाईँले मजाले फुल प्रेजेन्टेसनै गर्नुहुन्छ होइन।
हजुर,
जस्तो यो कुरा तपाईँले बागमतीको या भनौँ न के अरे काठमाडौँका मेयर बालेन शाहज्यू र त्यसै गरी हाम्रो ललितपुरका मेयर चिरीबाबु महर्जनज्यूसँग पनि यो कुराहरू राख्ने मौका पाउनु भएको छ कि छैन?
अब ठ्याक होइन न, अब यो चाहिँ मैले काठमाडौँको मेयर साहबलाई अस्ति म कन्ट्याक्ट गर्न खोजेँ म्याडम है, किनभने लिडरसिप काठमाडौँ ललितपुरले लिनुपर्छ, हजुरले भने सही हो।
मेरो प्लान यो छ है मेयर साहब भनेर तपाईँले राख्ने मौका पाउनु भएको छ कि छैन? हो हो हो।
तर काठमाडौँको मेयर साहबलाई चाहिँ मैले कन्ट्याक्ट गर्दाखेरि कता कता उहाँ चाहिँ अलिकता चाहिँ अब के के चाहिँ त्यो काठमाडौँ महानगरपालिकामा जुन भित्र इन्टर्नल छ नि उहाँहरूको, त्यसमा व्यस्त भएर उहाँले चाहिँ मलाई मेल गरिदिनुहोस् भनेर भन्नुभयो। म आफ्नो भिजन चाहिँ बालेन शाहलाई मेल गरिदिएछु।
ओके।
अब जहाँसम्म ललितपुर महानगरपालिकाको कुरा छ, उहाँ र म सँगै चाहिँ बङ्गलादेश एक हप्ता बिताएको नाताले उहाँसँग अब यो प्राइम टिभीको इन्टरभ्यू दिइसकेपछि एक दुई दिनमा उहाँलाई पनि चाहिँ म भेट्छु।
अह
तर हजुरको यो भनौँ न यो प्राइम टिभी मार्फत
सुषमा।
सुषमाजीसँग म कुरा गरिराख्दाखेरि मलाई के लाग्छ भने हाम्रो यो विकासको मोडेल चाहिँ अलि बागमतीको भएन है।
अह
बागमतीको मात्रै होइन, मेलम्चीको पनि भएन। यद्यपि म मेलम्चीमा कार्यरत छु। कस्तो भयो भने हाम्रो नेपालमा कसरी विकास चाहिँ लादियो के, कसरी लादियो भन्नुहुन्छ भने उदाहरणको रूपमा बागमतीको कुरा गरौँ है।
ओके।
बागमतीमा के हुनुपर्थ्यो भने अहिले हजुरको नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074 पढ्नु भने त्यहाँ प्रष्टै लेखेको छ, आधारभूत स्तरको खानेपानी, आधारभूत स्तरको सरसफाइ पालिकाको जिम्मेवारी छ है।
हो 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 हो।
त्यसमा प्रोजेक्ट जस्तै अहिले बिआरबिआई प्रोजेक्ट छ, बागमती प्रोजेक्ट छ है।
ओके।
त्यो यहाँ उल्टो भयो के म्याडम, कसरी उल्टो भयो भने घरको गार्जियनले चलाउने कि बच्चाले चलाउने घर, यहाँ बच्चाले चलाइदियो। कसरी? उदाहरणको रूपमा बच्चा भन्नाले बच्चा म प्रश्न पारेँ, घरको गार्जियन भन्ने पालिका देखियो, संविधानले दिएको, नियमले दिएको, कानुनले दिएको, उहाँको निड थियो नि त बागमतीलाई सफा गर्ने, उहाँ त्यो भएन है।
बच्चा भन्नाले को पर्यो यहाँ? हो हो हो। अह त्यही त। अब तपाईँ जतिकै एउटा भनौँ न व्यक्तिले जो चाहिँ एउटा मेलम्ची खानेपानीमा चाहिँ तपाईँ आबद्ध पनि हुनुहुन्छ होइन, एउटा मन्त्रालयसँग रिलेटेड तपाईँ चाहिँ एउटा चाहिँ नागरिक हुनुहुन्छ भने तपाईँ जतिको व्यक्तिले त यो आवाज त उठाउन सक्नु पर्यो नि त।
हजुर, अब यस्तो हुन्छ, नै
अब गाली मात्रै गरेर भएन नि त, बालेन शाहले गरेर चिरीबाबुले गरेन भनेर तपाईँले उहाँलाई मात्रै चाहिँ
होइन न, गाली गरे होइन, गाली गरे होइन। मेरो भनाइ के भनेपछि एउटा घर चलाउनलाई घरको गार्जियन चाहियो, त्यो गार्जियन पालिका हो।
चाहियो। अँ अँ
अनि बागमती प्रोजेक्ट के हो भनेपछि उहाँले सहयोग गर्ने एउटा सहयोगी निकाय हो। हजुरले बच्चाको कुरा गर्नुभयो हो, तर उल्टो भइदियो। यहाँ बागमती प्रोजेक्ट अगाडि बढ्छ तर त्यो पालिकाले गएर काम रोकिदिन्छ।
पालिकाले चाहिँ किन रोक्ने त फेरि?
अब त्यो don't know है, I don't know, त्यो चाहिँ हजुर पत्रकार हो, हजुरले खोजिदिनु पर्यो कि किन पालिकाले अब्स्ट्रक्सन गर्यो त, किन ढलको लाइन बिछाउन दिएन त, किन चाहिँ त्यो बागमतीको काठमाडौँ महानगरपालिकाको ललितपुरको चाहिँ किन सिधै चाहिँ ढल हाल्यो त?
अँ अँ
हो, त्यो त पालिकाको कुरा हो नि त।
अब यता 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 प्रश्न गर्न चाहे हाम्रो विदुर झाज्यूसँग होइन। अब तपाईँ चाहिँ यता भनौँ न सहरी विकास मन्त्रालय अन्तर्गत बागमती सुधार आयोजना, जहाँ चाहिँ तपाईँले खानेपानी, यहाँको फोहोर, यहाँको इन्फ्रास्ट्रक्चर जे जे बनाउने सबै कुरामा चाहिँ अब तपाईँहरूको डिपार्टले हेरिरहेछ नि। अघि उहाँले प्रश्न गरिरहनु भएको छ कि यो कुरा चाहिँ कहाँसम्म पुगेको छ र किन चाहिँ तपाईँहरूले काम गर्न खोज्दाखेरि चाहिँ पालिकाहरूको हस्तक्षेप भइरहेछ भन्ने कुरा सायद अझ तपाईँले चाहिँ प्रश्न गर्न सक्नुहुन्छ कि जस्तो लाग्यो क्या मलाई।
हजुर धन्यवाद। बागमती नदीको कुरा गर्दाखेरि चाहिँ यो बागमती नदी विशेष छ, किन भनौँ भन्दा यो बागमती सभ्यतासँग पनि रिलेटेड छ होइन।
अह हजुर।
अब त्यो भएर हाम्रो अफिसको चाहिँ चारवटा प्रमुख उद्देश्य, एउटा नदी संरक्षण व्यवस्थापन, एउटा सांस्कृतिक धरोहरहरू यो मठ मन्दिरहरूको पनि संरक्षण गर्ने हो, र एउटा नदीको पानी गुणस्तरको कुरा भयो, अर्को चाहिँ परिमाण बढाउने भन्ने चारवटा हाम्रो प्रमुख उद्देश्य हो।
ओके।
हामीले त्यसपछि बागमती नदी भन्दाखेरि अब सबैले बुझ्ने भने बागमती नदी मात्रै बुझ्नुहुन्छ होइन, तर उपत्यकाभित्रको सम्पूर्ण नदी नालाहरू होइन, मुख्य गरी चाहिँ 7-8वटा मुख्य र 17-18 भन्छौँ हामी, त्यो सबैको जिम्मेवारी पाएको निकाय चाहिँ हाम्रो अफिस हो।
बुझ्छन्, राइट। अह हजुर।
यसलाई चाहिँ हाम्रो गठन आदेशले चाहिँ रिभर बेसिन अर्गनाइजेसनको रूपमा परिकल्पना गरेको छ। त्यो भनेको बागमती क्षेत्रको सम्पूर्ण त्यसको क्याचमेन्ट एरियाकै जिम्मा चाहिँ हाम्रो अफिसलाई दिएको छ, जिम्मेवारी चाहिँ त्यसरी दिएको छ।
नदी नालाहरूको जिम्मा चाहिँ तपाईँहरूको अन्डरमा आयो। ओके।
तर बागमतीमा चाहिँ मल्टी स्टेक होल्डर्सहरू हुनुहुन्छ होइन, बागमती मात्रै छैन नि त, बागमतीमा काम गर्ने अरू थुप्रै निकायहरू हुनुहुन्छ होइन, स्थानीय निकाय हुनुहुन्छ, प्रदेशले पनि त्यहाँ काम गरेको छ, पालिकाहरू आफ्नो आफ्नै किसिमले काम गर्नुभएको छ होइन।
हजुर।
त्यहाँ मैले देखेको मुख्य समस्या भने चाहिँ कोअर्डिनेसन नै हो।
कोअर्डिनेसन अलि राम्रो भएन भन्ने कुरा भयो।
हजुर, त्यो कसले गरिदिने कसरी गरिदिने भन्ने नै हो मुख्य समस्या।
अब त जस्तो तपाईँहरूको पहल चाहिँ के हुन्छ, कसरी कोअर्डिनेट गर्ने त? अब तपाईँले पालिकाले आफ्नो ठाउँबाट गरिरहनु भएको छ, प्रदेशले आफ्नो ठाउँबाट गरिरहनु भएको छ, अनि तपाईँहरूको जुन अफिस एउटा गठन भएको छ त्यो अफिसले एउटा काम गरिरहेछ भने अब यो त जब तपाईँको कम्युनिकेसन हुँदैन, जब कोअर्डिनेसन हुँदैन भने कुनै पनि कुराको त प्रपर रिजल्ट आउँदैन नि त, होइन र?
हजुर हजुर,
अब यसको जिम्मेवारी कसले अथवा यसको इनिसिएटिभ चाहिँ कसले लिने त? यो कोअर्डिनेसनको इनिसिएटिभ चाहिँ कसले लिने?
यसको इनिसिएटिभ चाहिँ बागमती प्रोजेक्टले नै लिनुपर्छ जस्तो लाग्छ मलाई होइन, किनभने पालिकाले आफ्नो पालिका मात्रै हेर्ने भयो नि त, विभिन्न पालिका बिचको समन्वय कसले हेरिदिने त होइन, त्यो भनेको चाहिँ बागमती नै हो।
अह अह हो, राइट राइट। अह
तर अब उहाँ देवेन्द्र सरले भन्नुभयो जस्तो लिड चाहिँ स्थानीय निकायहरूले नै गर्नुपर्छ।
अह
अब त्यसको लागि प्लानिङ डकुमेन्ट भने हामीले बनाएको छौँ, जस्तै बागमती एक्सन प्लान भनेर हामीले बनाइरहेछौँ अहिले पनि, त्यो चाहिँ 20 इयर्स प्लान हो।
कति तपाईँले 40 20 इयर्सको प्लान।
हजुर, 2024देखि 44सम्मको लागि करिब 2 खर्ब 79 अर्बको त्यति लागत चाहिँ हामीले एस्टिमेट गरेर बनाएको छौँ।
अह अह
त्यो भने फेरि हामीले मात्रै इम्प्लिमेन्ट गर्ने होइन, त्यो सबैको रोल हुन्छ त्यसमा होइन।
हजुर।
स्थानीय निकायहरूले के गर्ने, प्रदेशले के गर्ने भन्ने सबैको रोल हुन्छ, त्यो चाहिँ समन्वय गरेर जानुपर्छ। हाम्रो अफिसले नै लिड लिनुपर्छ जस्तो लाग्छ, तर काम गर्ने इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ स्थानीय निकायहरू अगाडि आइदिनुपर्छ।
अनि यसको त्यो अगाडि आइदिनु पऱ्यो। तर जुन तपाईँले भन्नुभयो नि हामीले एक्सन प्लान चाहिँ बनाएको छौँ 2024देखि 44सम्मको 20 वर्षीय एउटा योजना लिएर आएको छौँ भन्नुभयो।
2044।
तर त्यो अघि तपाईँले मलाई जहाँसम्म लाग्छ कि यो योजना चाहिँ तपाईँहरूको सदनमा पास भइसकेको छैन।
हजुर हजुर, छैन, in the process, on the process भनौँ।
अह अब त्यो के ग्यारेन्टी छ कि त्यो तपाईँहरूले दिनुभएको सबै प्रोजेक्ट चाहिँ सदनबाट पास भएरै आउँछ भन्ने ग्यारेन्टी केही छ त?
हजुर,
कि त्यसमा अझै पनि उहाँहरूले काटछाट गरेर आउनु भनेर भन्नुहुन्छ कि?
होइन होइन, यस्तो हो, हामीले चाहिँ स्थानीय निकायहरूसँग छुट्टा छुट्टै पनि बसेर यो छलफल गरिसक्यौँ, उहाँहरूको चाहिँ फिडब्याक पनि लिइसक्यौँ, काठमाडौँ महानगरसँग, ललितपुरसँग लगायत 18वटा पालिकाहरू जुन छन् उहाँहरूसँग कम्बाइन्डली बसेर पनि फिडब्याक लिइसकेका छौँ।
अह
अनि प्रदेशबाट पनि हामीलाई यसमा चाहिँ कमिटमेन्ट यो हुन्छ भन्ने किसिमको आइसकेको छ।
आइसकेको छ।
त्यो भएर म हाम्रो मन्त्रालयको थ्रु भएर यो चाहिँ गएको हो, भएर यो हुन्छ भन्ने चाहिँ होप गरौँ, आशा छ।
अह एउटा कन्फिडेन्स चाहिँ छ।
हजुर हजुर,
अघि उहाँले एउटा प्रश्न राख्नु भएको थियो नि, ढल सिधै गएर चाहिँ मिसाउन पाइँदैन बागमती, त्यो त पाइँदैन नि त। तर अब जुन ढल छ त्यो ढललाई व्यवस्थापन गर्ने एउटा त्यो पाटो पनि त हुनु पर्यो नि, लगेर कहाँ राख्ने त? अब अहिले कस्तो भएको छ भने ढल कहाँ फाल्ने भन्यो भने सिधै बागमतीमा मिसाइदिने भन्ने छ कि होइन?
होइन, सिधै मिसाउने त होइन, हामीले चाहिँ हजुर
इन्डाइरेक्टली कसै न कसै त मिसाइ नै रहेछ होइन भने त्यो बागमती फोहोर कसरी भयो त भनेको। यदि ढल नमिसाएको भने त्यहाँ फोहोर पानी कहाँबाट आयो त?
होइन, यस्तो हो, हाम्रो अफिसले चाहिँ बागमतीको नदी किनारमा दुवैतिर इन्टरसेप्टर सिवर भन्छौँ हामीले त्यसलाई, अनि दुईतिर गरेर 80 किलोमिटरको हामीले राखिसक्यौँ।
हजुर।
त्यो किन राखेको भन्दाखेरि जताबाट आएको ढल पनि त्यो इन्टरसेप्टर सिवरमा आओस्, त्यहाँ जम्मा होस् र खोलामा नजाओस्। त्यो कहाँ जान्छ भन्दा सिवेज ट्रिटमेन्ट प्लान्टमा लैजाने हो।
ओके।
त्यो चाहिँ हाम्रो प्लानिङ हो, हामी त्यसरी काम गरेका छौँ। तर ट्रिटमेन्ट प्लान्टहरू चाहिँ पर्याप्त बनिसकेका छैन, अझै पनि प्रोसेसमै छन्, अझै केही बन्दैछन्, केही बने होइन, त्यो कम्प्लिट भएको छैन। त्यो भएर अब ओभरफ्लोहरूबाट पनि त्यो खोलामा चाहिँ मिसिएको अवस्था चाहिँ हो।
जसको कारणले गर्दाखेरि अहिले शुद्ध पानी बग्ला भन्दा त बागमतीमा त तपाईँको के हुन्छ भने ढल र त्यो नजिकबाट हिँड्न सक्ने अवस्था पनि छैन कि त्यतिसम्म चाहिँ।
ढल।
अब त्यो लिकेज भएर मात्र त्यति धेरै ढल बग्छ र भनेको बागमतीमा, त्यो लिकेजको मात्रै प्रब्लम होला र?
होइन, मुख्य गरी त लिकेजै हो होइन।
अह त्यो लिकेज भएको छ भने त्यो त हामीले त पुरै आँखाले त देख्न सक्छौँ, नाकले त स्मेल गर्न सक्छौँ नि त।
अब
त्यत्रो दुर्गन्ध फैलिरहेछ, सबैजनाले लाइक हुन्छ नि बागमती सफा गर्नुपर्छ भनेर 2013देखि नै त्यो एउटा अभियान चाहिँ मान्छेले भनौँ न अभियान चाहिँ एउटा लिएर हिँडिरहनु भएको छ। तर आजको दिनसम्म पनि त्यो बागमती किन सफा हुन सकेन त?
हजुर, होइन, यस्तो हो, बागमतीमा
त्यो लिकेजलाई चाहिँ हामीले के उ गर्न सकिँदैन, त्यसलाई सर्ट आउट गर्न सकिँदैन?
होइन, एउटा त लिकेजको पार्ट भयो होइन।
अँ
अब अर्को पार्ट भनेको सबै ठाउँमा हामीले त्यो इन्टरसेप्टर सिवर राख्न सकेका छैनौँ नि त, कहीँ त सिधै पनि खोलामा आइरहेको छ। जस्तै बागमतीको सहायक नदीहरू पनि छन् नि त, मनोहरा छ, हनुमन्ते छ, अरू अन्य विष्णुमतीदेखि लिएर सबै ठाउँमा त्यो सिवर त छैन। अन्त मिसिए पनि आउने त बागमतीमै हो, त्यसरी पनि आएको छ।
अब हामीले बनाएको सिवर लाइनहरू चाहिँ मेन्टेनेन्स गर्नुपर्ने, त्यसलाई नियमित सरसफाइ गर्नुपर्ने कामहरू चाहिँ छ, हामी गरिरहेछौँ।
ओके, तपाईँहरूको तर्फबाट तपाईँले गरिरहनु भएको छ।
हजुर हजुर,
वेल, यो कुराकानी अझै हामी कन्टिन्युटी गर्नेछौँ। अहिलेको लागि भने हामी छोटो ब्रेक लिन्छौँ है त। वेल दर्शकवृन्द, अहिलेको लागि भने ग्यान्टी प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। We'll be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ग्यान्टी प्रेजेन्ट्स चिया गफमा सुषमा लामासँग हेरिरहनु भएको छ। र दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ विशेष गरी बागमती सरसफाई र बागमती क्षेत्रमा हामीले के कस्ता सुधारहरू गर्न सक्छौँ भन्ने विषयमा हामी स्पेसली यो विषयमा चाहिँ छलफल गरिरहेका छौँ। र कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ खानेपानी मन्त्रालय अन्तर्गत मेलम्ची खानेपानी विकास समितिका उहाँ सिनियर डिभिजनल इन्जिनियर हुनुहुन्छ देवेन्द्र कुमार झाज्यू र त्यसै गरी सहरी विकास मन्त्रालय अन्तर्गत बागमती सुधार आयोजनाका आयोजना उपनिर्देशक सिडिई विदुर झाज्यू आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई फेरि पनि स्वागत गरौँ। यहाँहरूलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
Thank you.
अब यता फेरि पनि म देवेन्द्र झाज्यूतर्फ नै गएँ होइन। जस्तो तपाईँले अघि भन्नुभयो कि मैले चाहिँ यो एकदमै मलाई जब चाहिँ जाजरकोटको त्यो बच्चाहरू चाहिँ भनौँ न झाडा पखलाको कारणले गर्दाखेरि चाहिँ छटपटिएर मेरो आँखा सामुने चाहिँ कतिजना बच्चाहरू 25-26 जना 276 जना बच्चाहरूले ज्यान गुमाए पछाडि चाहिँ मैले चाहिँ नेपाललाई खुल्ला दिशामुक्त देश चाहिँ बनाउनु पर्छ भन्ने अभियानमा लागेँ भन्नुभयो नि होइन।
हो हो, 276।
अनि तपाईँले अघि कुरा के गरिरहनु भएको थियो भन्दाखेरि हामीले त्यो त गऱ्यौँ होइन, तर काठमाडौँमा चाहिँ भन्ने हो भने जति पनि अहिले त्यो सेफ्टी ट्याङ्की सरसफाइको काम हुन्छ नि होइन, उहाँहरूको चाहिँ धेरै ठुलो समस्या छ भन्ने कुरा पनि आएको छ कि उहाँहरूले त्यो सेफ्टी ट्याङ्की सफा गरेर ट्याङ्कर त लिएर जानुहुन्छ, तर त्यो लगेर फाल्ने कहाँ होइन, त्यसको समस्या छ।
त्यो समस्या छ।
अब त्यसको समाधान के होला जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, यो तथ्याङ्कमा जाऊँ पहिला होइन। यो काठमाडौँ भ्यालीको सरस्वती 40-41 लाख पपुलेसन है। अनि 100 लिटर एक दिनमा हामीलाई पानी चाहियो भने त्यो 40-41 करोड लिटर पानी चाहिँ हामी खपत गर्छौँ। र प्रिन्सिपली कस्तो देखिन्छ भने त्यसको 80% जति वेस्ट वाटर निस्किन्छ भन्नाले 30-35 लाख लिटर चाहिँ प्रत्येक दिनमा चाहिँ हाम्रो वेस्ट निस्किन्छ काठमाडौँ भ्यालीमा है।
ओके।
यो Kathmandu valley water supply management बोर्डको तथ्याङ्क लिने हो भने होइन। अनि त्यसको यदि ट्रिटमेन्टको कुरा चाहिँ आयो होइन, ट्रिटमेन्टको कुरा आउँदाखेरि हामीसँग काठमाडौँमा के छ त? हस्पिटल छ।
राइट।
काठमाडौँमा के छ? इन्डस्ट्री छ। काठमाडौँमा के छ त? घर। तिनवटा किसिमको चाहिँ फोहोरहरू। र सरसर्ती हेर्दाखेरि 30-35 लाख लिटरको यदि चाहिँ हाम्रो प्रोडक्सन छ भने ट्रिटमेन्ट अहिले चाहिँ आजको दिनमा भन्नुहुन्छ भने जम्मा 3 करोड 32 लाख चाहिँ गुहेश्वरी ट्रिटमेन्ट प्लान्ट छ, त्यो अपरेट भएको अवस्था छ।
ओके।
प्रोडक्सन कति भयो? 35 करोड भयो। ट्रिटमेन्ट कति भयो? 3 करोड भयो। अनि दुईवटा चाहिँ बन्दैछ मैले बुझेअनुसार होइन, एउटा बालकुमारीमा र एउटा चाहिँ हाम्रो धोबीघाटमा।
ओके।
अब त्यहाँ चाहिँ बन्यो भने करिब करिब 37 MLD भनेपछि 3 करोड त्यहाँ, 3 करोड 70 लाख भनेपछि लगभग लगभग 10 करोड लिटरको यदि दुईवटा कम्प्लिट हुने हो भने 10 करोड चाहिँ एक तिहाई चाहिँ हाम्रो चाहिँ 30मा 10 भयो भने एक तिहाई मात्रै चाहिँ प्रशोधन भएको चाहिँ अवस्था छ।
वाटर ट्रिटमेन्ट भइरहेछ।
एउटा त्यो भयो।
त्यो ट्रिटमेन्ट भएर आएको पानी चाहिँ हामीले पिउन योग्य छ कि छैन
त्यो म चाहिँ यसमा चाहिँ छ, गुहेश्वरीमा छ।
नेपालको कन्टेक्स्टमा भन्दाखेरि?
गुहेश्वरीमा कस्तो छ भने हाम्रो चाहिँ सायद चाहिँ हाम्रो डोमेस्टिक चाहिँ एउटा हाम्रो खानेपानी मन्त्रालयको स्ट्यान्डर्डले BOD भन्छ कि म्याडम, बायोकेमिकल अक्सिजन डिमान्ड, के पानीमा भएको अक्सिजनको मात्रा चाहिँ 50 चाहिँ हाम्रो स्ट्यान्डर्ड छ भने हाम्रो गुहेश्वरीको 10 छ।
हजुर हजुर। ए
भनेपछि अब ठ्याक्कै खाने पानी भन्दा नि त्यो स्ट्यान्डर्ड चाहिँ मिट गरेछ है गुहेश्वरीले। अर्को कुरा जुन हजुरले चाहिँ ट्याङ्करको कुरा निकाल्नुभयो, आजको दिनमा 300 घनमिटर पर लिटर भन्नाले एक घनमिटरमा 1000 लिटर हुँदाखेरि 300 घनमिटरको जुन प्रडक्सन छ त्यो 300 घनमिटर प्रतिदिन है, त्यो भनेको 3 लाख मान्छेले बाहिर दिशा गरे बराबर है म्याडम।
हजुर।
फेरि त्यो यदि हामीले लेइङ भाषामा बुझ्ने हो भने यहाँ नगरपालिकाको यदि मेयर साहबहरू काठमाडौँ ललितपुर नगरपालिका लगायत 18वटा पालिकाको मेयर साहब, उपमेयर साहब र त्यहाँको सम्बन्धित पदाधिकारीहरूले सुनिराख्नु भएको छ भने प्लिज यसलाई चाहिँ अलिक गहन रूपमा सुनिदिनु होला।
हजुर।
एक दिनमा हामीले 3 लाख बराबरको त्यो त्यताको लिक्विडको छुट्टै हिसाब छ है, फेरि मैले यसको मात्रै हिसाब गरेँ ट्याङ्करको, भनेपछि 3 लाख बराबरको मान्छे बाहिर दिशा गर्ने पनि बागमतीमै मिसिन्छ।
हो हो।
भनेपछि कस्तो भयावह स्थिति छ। र एउटा तथ्याङ्कले के देखाउँछ भने 1 ग्राम दिशामा 1 करोड भाइरस, 10 लाख ब्याक्टेरिया, 1000 परजीवी र 100वटा जीवाणुको अन्डा हुन्छ। भनेपछि त्यो जाजरकोटको घटना जुन भन्नुभयो नि, अनि त्यो यदि चाहिँ त्यो डायरिया भयो के भयो भने काठमाडौँमा त, काठमाडौँ पनि त डायरिया त भइरहेको, भनेपछि त्यो ब्याक्टेरिया भाइरसहरू एक्सपोनेन्सियल रूपमा जान्छ अरे के, 1बाट 3, 3बाट 9, 9बाट त्यस्तै जान्छ कि, अनि त्यही भएर महामारीको रूपमा चाहिँ फैलिन्छ।
हजुर हजुर। अह। अह।
अब यी सबै कुरालाई बागमतीसँग जोड्दाखेरि यो हजुरले कसरी सफा गर्न सकिन्छ भनेपछि मैले जुन अघि हजुरले नै भन्नुभयो नेपाल चाहिँ साउथ एसियामा पहिलो हुने, तर बागमतीमा चाहिँ हामी नुहाउनु नपाउने, त्यसको पानीलाई अझ चाहिँ केदारनाथ गएको थिएँ म्याडम म एक बार यो असोजमै, त्यहाँको बाबाले के भन्यो भने अब जाकर पशुपतिमा दर्शन गर्न भनिदियो हेर्नुहोस्।
ओके। अह। अह।
अब भयो म त फसेँ नि, आफ्नै देशमा चाहिँ म नुहाएर चाहिँ म दर्शन गर्न नपाउने भनेपछि त अनि त्यसपछि मलाई चाहिँ 21औं शताब्दीमा म पनि एउटा जिम्मेवार मान्छे हो त, हजुरले भने जस्तै नेपाल सरकारको पनि हो, दोहोरो रोल हुन्छ कि एउटा नेपाल सरकारको हो नि, एउटा नागरिक पनि हो नि, नागरिकको नाताले म गएर त्यहाँ नुहाउनु त पाउनु पर्यो।
आफ्नै देशमा दर्शन गर्ने अवस्था छैन। अह। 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 नागरिक पनि भयो, नेपाली नागरिक। अह। अह।
त्यही भएर अनि त्यसको लागि अब हजुरले चाहिँ अब यसको सल्युसन के भन्दाखेरि म अलिकता चाहिँ यो कसरी सफा गर्न सकिन्छ भने म झलझल्ती हेरिरहेको छु, यो कसरी सफा हुन्छ, 5 वर्षमा यो बागमती सफा हुन्छ। त्यसको लागि एउटा मैले यो फर्मुला एउटा मेरो छ है, सर्टकटमा भन्दाखेरि, अब सर्टकटमा भन्दाखेरि हजुरको यसको फर्मुलाले के भन्छ भने यो 3C 3E 3P है प्लस I है, 3C भन्नाले कमिटमेन्ट हुनु पर्यो क्या, त्यो बागमतीको कमिटमेन्ट होइन, पालिकाको कमिटमेन्ट हुनु पर्यो, काठमाडौँ नगरपालिकाको कमिटमेन्ट हुनु पर्यो, ललितपुर नगरपालिकाको कमिटमेन्ट हुनु पर्यो कि उहाँको क्षेत्रमा बग्ने बागमतीलाई कहिलेसम्म सफा गर्ने, एउटा कमिटमेन्ट, एउटा सी, अर्को कोअर्डिनेसन।
कसरी हुन्छ त सफा? सर्टकटमा भन्नु नि त फर्मुला। ओके। ओके। अह। अह।
हामी नेपालमा बिग्रेको विकास है, यो सरसफाइको कुरा मात्रै भन्दिनँ म, जहिले पनि भन्छु सडक होस् होइन, सिँचाइ पुल होस्, एक्ज्याक्टली सबै एक्ज्याक्टली यो कोअर्डिनेसनको पाटोमा बागमतीलाई भन्यो भने म 0 नम्बर दिन्छु तपाईँको यो प्राइम टिभीमा।
बाटोघाटो पनि त्यही हो कि यहाँ अहिले त्यो कोअर्डिनेसन नभएरै हो बिग्रिने। अह।
कसरी? फेरि पनि दोहोऱ्याएँ, घरको गार्जियन पालिका हुने, अनि त्यो बागमती प्रोजेक्टलाई चाहिँ एडिबीको लोन लिएर अगाडि बढ्यो भने त तपाईँले भने जस्तै तपाईँकै मेरो सापट्टिले 13 वर्ष त भइगयो त त्यही सेनिटे।
अह। हो त।
मलाई बाबुले भन्थ्यो बिहान, मेरो फुच्चे बाबु छ, ए बाबु बाबा तपाईँ टिभीमा जाँदै हुनुहुन्छ, बागमती नदीको कुरा गर्दै हुनुहुन्छ, त्यो प्लास्टिक टिपेर हुन्न के 21औं शताब्दीमा।
Right right.
भनेपछि हामी कहाँनिर चुक्यौँ भने कोअर्डिनेसनमा चुक्यौँ।
अँ।
त्यो कोअर्डिनेसन भनेपछि कस्तो भनेपछि पालिकाले लिड गर्नु पर्यो। नेपालको संविधान 72ले पनि पालिकाले ओनर बनाउने एक्ज्याक्टली, अनि स्थानीय सरकार सञ्चालन ऐन 2074ले पनि बेसिक वाटर सप्लाई र सेनिटेसन जिम्मा पालिकाले दिने, अनि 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 चाहिँ हाम्रो विद्युत सरले वा बागमतीले चाहिँ त्यहाँ ढलको लाइन बिछाउँदाखेरि खबरदार भनेर पालिकाले भन्ने त, अनि त्यहाँ बागमतीको छेउमा गएर अनि जथाभावी घर बनाइदिने हो त, होइन नि त।
दिएको छ। अह। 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 तर कार्यान्वयनमा चाहिँ नल्याउने। अह। अह, सही।
भनेपछि कस्तो देखियो भनेपछि म फेरि पनि दोहोऱ्याएँ, हाम्रो एक्ज्याक्टली प्लानिङमा 100% फेल भयो, मेलम्ची पनि फेल छ प्लानिङमा, भन्नु त हुन्न है।
प्लानिङमै फेल भयो कि हामी। अह। तर वास्तवमा भन्यो भने मेलम्ची आए पछाडि हामीले सुनेकोमा होइन, बच्चादेखि हामीले के सुन्थ्यौँ, मेलम्ची आए पछाडि काठमाडौँको मान्छेहरूलाई पानीको दुःख हुँदैन भन्थे।
हजुर एक्ज्याक्टली।
अहिले पनि तपाईँको मेलम्चीको पानी जोडेदेखि पनि हाम्रोमा पानी नआएर हामीले के गर्नुपर्छ, ट्याङ्करबाट पानी भर्नुपर्छ ट्याङ्कीमा।
अलिकता मेलम्चीको कुरा गर्दाखेरि कसरी फेल भयो भने हजुरले सोद्धाखेरि मैले एउटै मेरो दिमागले के भनेछ भने जुम्लामा तपाईँको खानेपानी प्रोजेक्ट बनाउँदाखेरि 100 रुपियाँमा 20 रुपियाँ श्रमदान गराउनुहुन्छ, हेर्नुहोस् है। अनि काठमाडौँमा मेरो घरमा धारा छ भने खोइ त मसँग पैसा लिएको खोइ। यदि सिन्धुपाल्चोकबाट त मेलम्चीको मुहान छ हेर्नुहोस् म्याडम, सिन्धुपाल्चोकको 10% त होला नि त काठमाडौँमा त्यहाँ बस्ने सिन्धुपाल्चोक, उहाँहरूसँग 20,000को दरले अहिले पैसा उठाएको भए उहाँहरू जान्थ्यो, लट्ठी लिएर जानुहुन्थ्यो बागमतीको पानी, सरी यो मेलम्चीको पानी यहाँ ल्याउनलाई।
अँ अँ
त खोइ त उठाएकै छैन। यहाँ कस्तो प्लानिङमा कसरी फेल भयो भने दुःख लाग्छ है। यो जनताको नाताले बोले है, म फेरि बागमतीको डीको नाताले बोलिनँ है कि सरी उसको होइन, एउटा जनताको नाताले के भन्छु भने त्यतिखेर चाहिँ भनौँ न 20,000को दरले त्यो सिन्धुपाल्चोकको जनतासँग यदि काठमाडौँमा पैसा उठाइदिएको भए मेलम्ची अहिले सर आउँथ्यो के।
तपाईँ पनि पहिला त जनता हो नि। अँ।
तर अहिले म सुन्छु, म भर्खर आएको छु, 2-3 महिना भएको छ, त्यहाँ एउटा बाख्रा मरे पनि मेलम्चीले चाहिँ त्यसलाई चाहिँ ऊ दिनुपर्ने, क्षतिपूर्ति दिनुपर्ने होइन नि त।
ए त्यस्तो छ अहिले।
अनि सोसियल कन्फ्लिक्ट छ नि त तपाईँको पुरै, तपाईँको त्यहाँ रोड पनि हाम्रो प्रोजेक्टले बनाइदिनु पर्यो। त्यहाँ एउटा मैले भने नि त लास्टमा बाख्रा मऱ्यो भने त्यसको कम्पेन्सेसन बागमतीले, सरी यो मेलम्चीले दिने होइन के?
भने पछाडि सोसियल अलिकति त्यहाँ चाहिँ कन्फ्लिक्ट भएको कारणले गर्दाखेरि पनि विकासमा चाहिँ प्रब्लम भयो भन्ने कुरा।
होइन नै म्याडम, कस्तो भयो भने नि म एउटा जनताको नाताले भन्दाखेरि हाम्रो डोनरहरू छ नि, एडिबी, एसियाली विकास ब्याङ्क, वर्ल्ड ब्याङ्क, उहाँहरूले जे भन्नुभयो हाम्रो गभर्मेन्टले छाप लगाइदिने भयो क्या।
हजुर। अह
तर उदाहरणको रूपमा यो यहाँ एउटा ढोका छ, एउटा झ्याल छ, फ्रेम त सिधा भए पो ढोका सिधा हुन्छ। यहाँ त्यहीँनिर कमजोरी भयो क्या, प्लानिङमै कमजोरी भयो।
हो त।
बागमती होस्, हाम्रो मेलम्ची होस् वा ठुल्ठुलो काठमाडौँमा प्रोजेक्ट होस्, हुन त म सानो मान्छे है, एउटा डी लेभलको मान्छे, म मेरो ज्ञान त्यति छ है, म अलिक बढ्ता पनि भन्न सक्छु, तर एक्चुअल चाहिँ हामी चुकेको प्लानिङ हो।
अह अह अह
तर एउटा इन्जिनियरले के भन्छ भने planning is the 50% of implementation अरे के।
राइट, प्लानिङ नै तपाईँको सही भए पो इम्प्लिमेन्टेसनमा तपाईँ जान सक्नुहुन्छ त।
एक्ज्याक्टली जस्तै म्याडम हजुरले एउटा घर 4 कोठाको बनाउनुहुन्छ भने पहिला नक्सा त बनाउनु भयो, अनि त खोइ त नि हाम्रो मेलम्चीको प्लान खोइ त?
Yeah, of course you have to plan नि।
एडिबीले जे भनेछ उही गरेछ, बागमतीमा एडिबीले जे भनेछ उही गरेछ, करबो अरबो खरबो चाहिँ कति हो मलाई त त्यो पैसा बजेटसँग त।
त्यो त पैसा कहाँ गइरहेछ त त्यसो भने?
अनि त्यो खोलामा बग्यो त, ढल्सी त बग्यो, बग्यो नि त, बग्यो।
बग्यो
एउटा जनताको नाताले भने त बग्यो नि, किनभने आजको दिनमा पनि त तपाईँको त्यो दिशा बाहेक के बगेछ त बागमतीमा भन्नुहोस् त?
भने पछाडि मेरो अघि क्वेसनै त्यही त हो नि, कहाँबाट आइरहेछ त?
अनि अनि अनि
अघि उहाँले भन्नुभयो हाम्रो विदुरजीले लिकेज भयो, लिकेज भएर मात्र त्यत्रो त्यो पानी बग्ने ठाउँमै जम्मै गयो त।
होइन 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 न लिकेज उहाँले आफ्नो यो आफ्नो अफिसको ऊ गर्नुभयो है, बचाउ गर्नुभयो, त्यो होइन के।
बचाउ गर्नुभयो।
तपाईँको कति कति करोड लिटर त भने त 30-35 करोड लिटर त कहाँ गइरहेको छ?
अह
त्यही बागमतीमा गइरहेको छ। मैले भने 300 घनमिटर प्रतिदिनको त्यो सेफ्टी ट्याङ्कीको त्यो ट्याङ्करले तानेको 3 लाख बराबरको दिशा त गइरहेको छ।
त्यही त मैले अघि भने उहाँलाई क्वेसनै मैले त्यही गरेँ त। उहाँले चाहिँ अब एउटा पदको मान्य
अब सुन्नुहोस् है,
यसमा
इज्जत राखेर
अब सुन्नुहोस् है,
म अलिकति थपौँ।
भन्नु, अब भनौँ न भनौँ ल
ल
होइन, लिकेज त एउटा प्रब्लम छ, त्यो छँदैछ होइन, तर नदीमा हुनुपर्ने पानी त हुनु पऱ्यो नि त, बहावै भएन।
छ अह त्यही त भने पानी नै नबगे पनि हजुर निस्किनु पर्यो।
जस्तै अब यसको उद्गम भनेको बागद्वार होइन, शिवपुरी राष्ट्रिय निकुञ्जबाट निस्किन्छ। अब सुन्दरीजलसम्म आइपुग्दाखेरिसम्म खानेपानीले पुरै ट्याप गरिसक्छ पानी, पानी तल बग्दैन, पानी नै नबगेपछि त भएन नि त, रिभरको डिस्चार्जै भएन।
ओके। त्यसो भनेदेखि त ढलमा त्यो पानी बग्ने ठाउँमा अब म यहाँनिर तपाईँलाई कहाँनिर रोक्छु भन्दाखेरि अब हामीलाई चाहिँ त्यो अनुभव छैन, तर मेरो बुवा हजुरबुवाहरूले भन्नु हुँदाखेरि चाहिँ बागमतीमा हामी पौडी खेल्थ्यौँ भन्नुहुन्छ कि मेरो हजुरबा बुवाहरूले।
हो त, हो त, हो त।
बागमतीमा पौडी खेल्न सक्ने भनेपछि त त्यो बेला त यति थियो कि त्यो यति सङ्लो थियो अरे बागमती होइन, तपाईँको त्यो मुनि पैसाहरू चढाएको हुन्छ नि त्यो सबै भेट्ने थियो बुवाहरूले बच्चा बच्चामा के। अब त्यो त हामीले अवसर पाएनौँ, तर मेरो बुवा मेरो हजुरबुवाहरूले त्यो कुराहरू गर्नु हुँदाखेरि चाहिँ पहिला त्यही ठाउँमा चाहिँ तपाईँको के भन्छ मजाले सफा पानी बग्ने, शुद्ध पानी बग्ने, मान्छेहरू त्यही नुहाउने, त्यहीको पानी खान सक्ने। तर अहिले आएर त्यही ठाउँमा तपाईँ भन्नुहुन्छ पानीको घनत्व कम भयो होइन, तर पानीको घनत्व कम भयो भने पनि त्यहाँ लगेर फोहोरै मिसाइदिएपछि त अनि तपाईँको त त्यो मिसाउने त अधिकार त छैन नि त, होइन र?
होइन, फोहोर मिसाउने कुरामा चाहिँ यस्तो पनि भन्छु म चाहिँ, अब
त्यो लिकेज हुनै दिनु भएन नि त। अहिलेसम्म यत्रो चाहिँ भनौँ न पब्लिकले यति धेरै तपाईँको चाहिँ क्वेसन मार्क गरिरहेछ, यति धेरै चाहिँ त्यसको चाहिँ प्रोटेस्ट गरिरहेछ कि बागमतीमा फोहोर हाल्नुहुन्न भनेर। कतिपय सङ्घ संस्थाहरूले चाहिँ तपाईँको त्यो बागमती सरसफाइ अभियानै गरेर चाहिँ हिँडिरहनु भएको छ, तर पनि आज सफा हुन्छ भोलिपल्ट हेऱ्यो जस्ताको त्यस्तै। त्यसको त ऊ हुनु पर्यो नि त, तपाईँको चाहिँ अब त्यो जडैदेखि चाहिँ त्यसको त्यो समस्यालाई त निर्क्योल त गर्नु पर्यो नि त।
यसमा अलिकति थप्छु है म।
हजुर
अहिलेसम्म चाहिँ हामीले अब 12 वर्ष जति भयो होइन बागमती सरसफाइ महाअभियान भनेर चलाएको, यो साप्ताहिक रूपमा अवेरनेसमा बढी फोकस भयौँ क्या हामी चाहिँ।
हजुर हजुर।
अब अवेरनेसले मात्र चाहिँ पुग्दैन, एक्सन दण्ड जरिवाना पनि चाहिने रहेछ भन्ने चाहिँ अहिलेको लर्निङ चाहिँ।
एक्सनमा चाहिँ आएन हौ। अँ
तुरन्त पालिकाले चाहिँ ल यो फोहोर फाल्नेलाई ल तुरन्त अगाडिको अगाडि नै 5,000 10,000 जरिवाना गर्न सक्ने हो भने त्यो पनि कन्ट्रोल होला भन्ने लाग्छ है मलाई।
रिवार्ड एन्ड पनिसमेन्ट
अनि अर्को एउटा कुरा यो अघि भर्खरै आएको प्रसङ्गमा चाहिँ सहरीकरण यस्तो बढ्यो कि अब त परेको पानी ग्राउन्ड वाटर रिचार्ज नै हुँदैन कि होइन, सबै कन्क्रिट जङ्गल बनिसक्यो, सिधै आउँछ खोलामा आउँछ बग्छ कि।
छैन, डल्ला।
पहिला त कस्तो हुन्थ्यो, बिस्तारै रसाएर आउँथ्यो होइन, त्यसले पनि बागमतीको फ्लो चाहिँ धानेको थियो कि पहिला, अहिले त्यो कारणले पनि फ्लो चाहिँ घटेको हो।
अँ अब्जर्भ गर्थ्यो। हो राइट। अहिले त अलिकति पानी बढ्यो भने अब त्यो बागमतीमा कतिखेर बाढी आउँछ थाहा हुँदैन।
फ्ल्यास फ्लड आउँछ, एकैपल्ट पास हुन्छ, सकियो त्यो पानी होइन।
अँ अँ अँ
अब त्यो भएर हामीले बागमती एक्सन प्लानमा चाहिँ ठाउँ ठाउँमा पोखरीहरू बनाउने, फुट हिल्समा काठमाडौँ भ्यालीको लगभग 200वटा पोखरी चाहिँ हामीले बनाउने भनेर चाहिँ प्रस्ताव त्यो एक्सन प्लानमा राखेका छौँ।
अँ ओके।
98 जति चाहिँ ठुलो, अरू सानो सानो गरेर। त्यसमध्ये यो धाप ड्याम पनि त्यो रिजर्भर अन्तर्गत नै पर्छ कि।
त्यसले के गर्यो त भन्दा पानी त रोक्यो नि, एकैपल्ट फ्लड आउन पनि दिएन, त्यहाँबाट बिस्तारै ग्राउन्ड वाटर रिचार्ज पनि भयो।
दिएन, राइट।
त्यस्तो रिजर्भर र पोखरीहरू चाहिँ बन्नुपर्छ, अझै बन्नुपर्छ भन्ने हो।
हो, यहाँनिर म भन्छु तपाईँको 10 वर्षको योजना, 10 इयर्सको प्लानिङ भन्नुभयो होइन, 20 होइन, यो त 20 इयर्सको प्लानिङ भयो।
20 इयर्स।
अनि जुन त्यो 10 वर्षदेखि हामी यो प्र्याक्टिसमा छौँ भन्नुभयो, सरसफाइको प्र्याक्टिसमा।
हजुर, सरसफाइ चाहिँ।
अब यहाँनिर म चाहिँ एउटा कुरा के भन्छ, अब मैले कसैको चाहिँ प्रमोट गर्न, कसैको सपोर्ट गर्न बोल्या होइन, तर कस्तो भयो भन्दा आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि होइन, जब बालेन शाहले चाहिँ मेयरमा जित्नुभयो, त्यतिखेर काठमाडौँ उहाँले मेयर जित्नुभन्दा अगाडि काठमाडौँमा यति धेरै फोहोर थियो, हेर्नु है, यति धेरै फोहोर थियो कि तपाईँको जहाँ हेरे पनि हामी चाहिँ नाक थुनेर हिँड्नुपर्ने अवस्था थियो। तर when he become mayor होइन, when he became mayor, त्यस पछाडि चाहिँ के भइदियो भन्दाखेरि तपाईँको हरेक ठाउँको फोहोर उठ्यो। काठमाडौँ अहिले हेर्ने भने खुल्ला त्यो मास्क नलाइकन हिँड्न सक्छौँ, त्यो एउटा हुन्छ नि राम्रो फ्रेस हावा चाहिँ हामी लिन सक्छौँ कि। उहाँले चाहिँ मेयर भएको 1-2 वर्षभित्रमा त्यति धेरै चेन्जेस ल्याउन सक्ने होइन, एउटा मेयर भएर चाहिँ त्यति धेरै चेन्जेस, सरसफाइमा यति धेरै ड्रास्टिक चेन्ज ल्याइदिनु भएको छ भने नेपाल गभर्मेन्टले चाहिँ जुन तपाईँहरूको संस्था छ, तपाईँहरूको चाहिँ यो बागमती सरसफाइ जुन एउटा छ नि, एउटा डिपार्टमेन्ट छ जुन तपाईँहरूको, यसमा चाहिँ किन चाहिँ तपाईँको 10 वर्षमा पनि अब चाहिँ we thought कि यो कुरा चाहिँ हुनुपर्छ, बल्ल चाहिँ किन दिमाग खुल्यो भन्छु कि म।
हजुर।
कसैले चाहिँ 2 वर्षमा चाहिँ काठमाडौँको पुरै स्वरूपै चेन्ज गरेर काठमाडौँ सिटीबाट बालेन सिटी बनाइदिन सक्ने, तर नेपाल गभर्मेन्टले चाहिँ त्यो कुराको रियलाइज हुनलाई पनि 10 इयर्स लाग्छ,
एक्ज्याक्टली 13 इयर्स।
13 इयर्स लाग्छ। It's a big question नि।
river हो, हजुरले भन्नुभयो एकदम सही हो होइन। तर अब रिभर बेसिन अर्गनाइजेसनको रूपमा परिकल्पना चाहिँ गर्यो, त्यसलाई चाहिने रिसोर्सेस र अधिकार सबै कुराहरू पनि त हुनु पर्यो नि त। त्यो नभएर पनि हो अब त्यो गर्न
त्यो
बालेन शाहलाई पनि सबै दिए होइन नि त, उहाँले पनि त उहाँले आफ्नो रिस्कमा
नसकेको।
त्यसमा म अलिकति थपेँ म्याम।
लिनुभयो नि त कति कुराहरू।
त्यसमा मेरो फर्मुलामा मैले सकेको थिएन कि कमिटमेन्ट थियो, कोअर्डिनेसनमा हामी छँदै थियो, हामी क्लोज भयौँ र कम्युनिकेसन मिडियाको रोल पनि छ क्या। मलाई आज बोलाएर यो हुँदैन के, यो क्वेसन त हाम्रो प्राइम मिनिस्टरदेखि लिएर नै नै
सोधिरहनु भएको छ त, जनताको प्रश्न त हाम्रो ऋषि धमलाज्यूले गरि नै रहनु भएको छ त।
नै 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 त्यो सोधेर पनि भएन, एक्सन ओरिएन्टेड सोधाइ हुनु पर्यो। अनि अर्को कुरा के भने दुई किसिमको मैले दिएको दुई किसिमको कोअर्डिनेसनमा जानु पर्यो कि अब बागमती हुन त बिजु सरले आफ्नो भन्नुभयो होइन, मैले दिएको मैले चाहिँ नेपालको सफलतामा अब 3E को 3C 3E 3P होइन, 3Eमा के छ भने एउटा इन्जिनियरिङ जस्तै त्यहाँ सिवर लाइन बिछाउने होइन, इन्जिनियर एजुकेसन दिमागमै चाहिँ बागमतीलाई सफा गराउनु पर्छ कि काठमाडौँको जनतालाई, त्यो प्राइम मिनिस्टरदेखि सुरु गर्नु पर्यो क्या म्याडम। दिमागमै बागमतीमा स्वच्छ पानी कसरी बग्छ भने पहिला दिमागमा चाहिँ सफा हुनु पर्यो कि। अनि अर्को 3Eमा चाहिँ इन्फोर्समेन्ट, दण्ड लाउनु पर्यो, रिवार्ड एन्ड पनिसमेन्ट गर्नु पर्यो। अनि हो, अनि 3Pमा हामीसँग एउटा कुरा मलाई बहुत दुःख लाग्छ के, हाम्रो पोलिटिकल will भएन म्याडम।
अघि त्यो उहाँले पनि भन्नुभयो, हाम्रो विदुरजीले पनि भन्नुभयो।
खोइ त भिजन हाम्रो बागमती प्रोजेक्टले गरेर हुन्न क्या, म भन्छु हुँदैन।
यहाँको अब त्यही त भने लिडरहरू त अब भाषण मात्रै गर्नुहुन्छ नि त।
म सके 3Pमा हाम्रो पोलिटिकल will छ के, हामी जुन बेसिक सेनिटेसनको कुरा गर्दाखेरि सक्सेसमा पोलिटिकल will 3Pमा एउटा एक नम्बरमा पोलिटिकल will भयो, दोस्रोमा पिपुल पार्टिसिपेसन पनि जिरो हो।
सबैले आफ्नो ठाउँबाट काम गर्ने हो भने यो प्रोजेक्ट पास हुन गाह्रो छैन।
अनि हो, अनि अब सके म्याडम सके। म किन बागमती 5 वर्षमा सफा हुन्छ भने मैले कसरी भिजन लिएछु भने म नमामि गङ्गे इन्डियाको भिजिट गरेँ, त्यहाँ केही छैन। तिनवटा कुराले गर्दाखेरि अहिले टप 10 भित्र चाहिँ हाम्रो पशुपतिनाथ पनि वर्ल्ड हेरिटेजमा छ है।
छ, राइट।
अनि टप 10मा गङ्गा नदी कसरी आयो भनेपछि त्यहाँ चाहिँ धेरै कुरा गरेकै छैन। एउटा के कुरा गरेछ भनेपछि बायोडाइभर्सिटीको कुरा गरेछ भन्नाले बागमती नदीमा माछा हुनु पर्यो, त्यहाँ डल्फिन 3000बाट 4000 गएको छ अरे कि। अनि प्रत्येक वर्ष त्यहाँ चाहिँ 75,000 प्लस 1 लाख चाहिँ माछा हाल्दो रहेछ र सन् 2017देखि एउटा पनि माछा मरेको छैन के गङ्गा नदीमा।
किन त्यो सफा भयो नि त, सफा भएको कारणले गर्दाखेरि त्यो डेथ रेट चाहिँ घट्यो।
हो एक्ज्याक्टली है, हो म सके है। अनि अर्को चाहिँ त्यसमा के छ भने एउटा ढल छ के, त्यहाँ पनि प्रोजेक्टहरू छ।
ओके,
हो त्यही प्रोजेक्टलाई अरू केही गर्नु, जस्तै हामी कम्प्युटरमा कपी गरेर पेस्ट गर्छौँ त्यही फर्मुलालाई त्यही सिकेर इन्डिया धेरै टाढा छैन के, बस चढेर पनि जान सकिन्छ।
हजुर।
पहिले यहाँको लिडरहरू त्यहाँ गएर हेरोस् के, एक नम्बरमा त्यहाँको सहरी विकास मन्त्री जानु पर्यो। अहिले बागमती सहरी विकास मेरो मन्त्रालय अन्तर्गत छैन है म्याडम, म त एउटा अभियन्ताको नाताले म तपाईँ कहाँ आइदिएको मात्रै हो।
राइट राइट, हजुर हजुर।
यहाँको सहरी विकास मन्त्री जानु पर्यो। म सुनेर के मलाई बडा दुःख लाग्छ म्याडम, यति करोड छुट्याइदिएर बागमतीको लागि। ए बाबा करोडौँ अर्ब त त्यो एडिबीले त दिएकै छ त, पैसाले हुन्न।
त त्यसलाई चाहिँ एक्सनमा आउनु पर्यो।
एक्सनमा आउनु पर्यो। र त्यसो एक्सनमा आउनु लागि म सकेँ है, चारवटा कुरा छ कि म्याडम। इन्स्टिट्युसनल सेटअप हुनु पर्यो, त्यसको यो हायरार्की बनाउनु पर्यो, मिनिस्ट्री लेभलमा के गर्ने, सहरी विकास मन्त्रालयले के गर्ने, होइन, बागमतीले के गर्ने, पालिकाले के गर्ने, एउटा इन्स्टिट्युसनल सेटअप हुनु, मिडियाको रोल पनि चाहियो त्यहाँ है।
राइट राइट। अह अह
अनि अर्को कुरा चाहिँ कडा कानुन बनाउनु पर्यो,
हो, जब अलिकति कानुन चाहिँ स्ट्रिक्ट भयो, ल स्ट्रिक्ट भयो भने चाहिँ मान्छेहरू चाहिँ
जस्तै रिवार्ड, एक्ज्याक्टली, जुन
इन्फोर्समेन्ट हुन्छ।
हुन्छ, त्यो इन्फोर्समेन्ट हुनै पर्छ।
छेउछेउको जुन बागमती नदीको छेउ विष्णुमती होस्, छेउछेउको मान्छेलाई यदि त्यसले चाहिँ फोहोर फाल्छ भने कहाँबाट आओस् त्यो हामीलाई मतलब छैन, तर जस घरको अगाडि चाहिँ त्यहाँ फोहोर गएको छ भने त्यसलाई पनिसमेन्ट दिनु पर्यो।
त्यस्तो चाहिँ फेरि अलिकति अन्याय पनि हुन्छ नि फेरि। कि त तपाईँले सेक्युरिटी क्यामेरा राख्नु पर्यो, अदरवाइज मेरो घर अगाडि छ, तपाईँले फोहोर फाल्नु भएको छ, मेरो घरमा मेरो घर अगाडि फोहोर भयो मैले दुःख
होइन, अन्याय नै नै
अब हामी त्यो पनि राख्दैछौँ, हामी
त हुनु भएन नि, होइन?
नै नै म्याम, नै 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 मैले भनेको थिएँ नि हजुरलाई,
सिसिटिभी क्यामेरा चाहिँ राख्दैछौँ।
हजुर,
त्यो पिपुल पार्टिसिपेसन भने त्यो हो कि।
त्यो त हो कि मैले भने नि अहिले कस्तोसम्म भएको छ भने सिसिटिभी भए पनि मेरो घर अगाडि अथवा त्यो ठाउँमा चाहिँ फोहोर फाल्न पाइँदैन भने बाहिरको मान्छे आएर त्यहाँ फोहोर फालिदिएको छ कि
भनेपछि त्यो घरको मान्छेलाई थाहा होला नि त, त्यसले त रोक्नु पर्यो।
होइन,
24 घन्टा उसले त हेर्न भ्याउँदैन नि
नै नै
हामी त्यसमा पनि काम गर्दैछौँ, हामी सिसिटिभी राख्दैछौँ।
त। हो, त्यो चाहिँ
अब हामी हेर्छौँ नि कसले फाल्यो भनेर।
अनि
त्यो कुरा चाहिँ भयो भने चाहिँ सायदै जुन अघि तपाईँले भन्नुभएको कुराहरू चाहिँ इम्प्लिमेन्ट होला, त्यो चाहिँ एक्सनमा आउला।
म सकेँ म्याडम है, बागमती सक्नलाई अब सोलुसनतिर जाऊँ है, प्रब्लम मात्रै त होइन। एउटा मैले फेरि दोहोऱ्याएँ, इन्स्टिट्युसनल सेटअप हुनु पर्यो, मिनिस्ट्रीदेखि लिएर प्राइम मिनिस्टर अफिसदेखि है फेरि पब्लिकसम्मको एउटा चाहिँ इन्स्टिट्युसनल सेटअप role define हुनु पर्यो।
हजुर, लिएर पब्लिकसम्म चाहिँ कनेक्टेड हुनु पर्यो, hierarchy follow गर्नु पर्यो। Right right.
अनि अर्को कुरा चाहिँ इन्फोर्समेन्ट ल हुनु पर्यो, कानुन हुनु पर्यो है।
हजुर।
अनि तेस्रो कुरा अलिकता चाहिँ टेक्निकलीमा पनि हामी चाहिँ अलिकता सक्षम छैन कि है। उहाँले भन्न त भन्नुभयो यति किलोमिटर मैले ट्रङ्क लाइन बिछाएँ, ए बाबा तपाईँको ट्रङ्क लाइनमा त्यो घरको घरधुरीको त्यो तपाईँको ढल मिसेछ बागमतीमा, तपाईँले ट्रङ्क लाइन बनाइदिनु भएको छ भने हामी टेक्निकली पनि साउन्ड भएनौँ क्या। भनेपछि टेक्निकली पनि साउन्ड हुनु पर्यो। र लास्टमा चाहिँ अलिकता उहाँले जस्तै कति खरब भन्नुभयो, त्यो फिनान्सियल ग्याप कति छ त्यो पनि हुनु पर्यो। यति चारवटा कुरा है, मैले फेरि पनि दोहोऱ्याएँ, इन्स्टिट्युसनल सेटअप, त्यसपछि स्ट्रङ ल एन्ड रेगुलेसन, त्यसपछि टेक्निकल होइन, अनि फिनान्सियल ग्याप र पिपुल पार्टिसिपेसन र भनौँ न पोलिटिकल will भयो भने म दावाको साथ भन्छु 5 वर्षपछि मलाई यही यो प्रोग्राममा बोलाउनु होला, त्यो चिया गफमा बोलाउनु होला, बागमतीले चाहिँ त्यो इनिसिएटिभ लिनुपर्छ।
चिया गफमा
र अलिकता म इन्जिनियर एसोसिएसन पनि जोडेँ अस्ति चाहिँ मैले,
गरेन भने चाहिँ के त 5 वर्षमा बागमती सफा भएन भने हामीले के गर्ने? मैले भने जनताले के गर्ने तपाईँलाई?
होइन जनताले मलाई गर्ने होइन, जनताले प्राइम मिनिस्टरलाई समात्नु पर्यो के बाबा, सहरी विकास मन्त्रीले समात्नु पर्यो, हामीले समात्ने होइन। म त एउटा जनताको रूपमा आज बोलेको छु, म एउटा डीको रूपमा हुन त सेतो सर्ट र निलो प्यान्ट त लगाएको छु, तर म एउटा चाहिँ म पनि यहीँको बासिन्दाको नाताले मेरो अरू केही डिमान्ड छैन, मेरो एउटा मात्रै के डिमान्ड हो भने पशुपतिनाथमा नुहाएर मैले भोलेबाबाको दर्शन गर्ने हो, केदारनाथ दर्शन गरेर आएपछि त्यति हो मेरो माग, अरू केही होइन।
दर्शन गर्न पाउँ। अलराइट,
तर त्यसको लागि के गर्नु पर्यो भने सबै जाग्नु पर्यो क्या, अहिले सबै सुतेछ क्या है।
सबैजना जाग्नु पर्यो, यो चाहिँ हो, सबैजना जाग्न चाहिँ जरुरी।
हो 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 मिडिया
सबै जाग्नु पर्यो, सबैले काम गर्नु पर्यो, तर आफ्नो आफ्नो किसिमले काम गर्ने होइन, त्यो चाहिँ कोअर्डिनेटेड हुनु पर्यो कि एउटा प्लान अन्तर्गत काम हुनु पर्यो।
म्याडम हामी मात्रै होइन, मैले सुनेअनुसार है झापाको एउटा हाम्रो पत्रकार महासङ्घको अध्यक्ष त्यहाँ जर्नलिजम वासिसी भन्थ्यो अरे के, त्यसको अध्यक्ष त उहाँले भन्नुहुन्थ्यो अरे के मिडियाको पनि सर्टेन चाहिँ सोसियल
हजुर, मिडिया भनेको नि त चौथो अङ्ग हो नि त सरकारको।
एक्ज्याक्टली, अनि त्यो पनि हजुरहरूको उसमै लेखेको छ अरे के सोसियल अपलिफ्ट गर्ने हजुरहरूको पनि जिम्मेवारी हो भनेपछि
त्यही भएर त हामी चाहिँ कस्तो भन्दाखेरि हामीले गएर नीति नियम बनाउने होइन, हामीले जनताको आवाज उठाउने हो, यहाँ यो समस्या छ है भनेर उठाउने काम र त्यो मध्यस्थकर्ताको काम गर्ने चाहिँ हाम्रो काम हो नि त।
हो हो एक्ज्याक्टली हो हो। यसमा चाहिँ अबको दिनमा चाहिँ मैले के भन्छु भने लास्टमा सकेँ। अब मैले बागमतीको लागि दुईवटा मात्रै परिकल्पना गरेको छु म्याडम, मैले धेरै परिकल्पना गरेको छैन। एउटा परिकल्पना के गरेको छु भनेपछि जुन पशुपतिनाथमा अब कसले हुन्छ है झाजीले भन्नु होला त्यसको लागि अब को स्टेक होल्डर हो, एउटा स्टेक होल्डर म्यापिङ पनि छैन म्याडम, दुःख लाग्छ है, किनभने 6 महिना म पनि काम गरेको कि त्यो बिआरपी उहाँकै पदमा स्टेक होल्डरै म्यापिङ छैन, को हो बागमतीको स्टेक होल्डरै थाहै छैन।
यस्तो अन्यलमा काम गरिरहनु भएको छ तपाईँहरू पनि
अनुहारमा तपाईँको अन्ध्यारो घरमा तपाईँले चाहिँ त्यो तिर हान्दाखेरि कहाँ लाग्छ त, लाग्दै लाग्दैन नि।
अँध्यारोमा।
हो, त्यो तिर बनाउनलाई मैले के भन्छु भने मैले दुईवटा मात्रै परिकल्पना गरेँ। एउटा परिकल्पना गङ्गा आरतीमा एउटा स्लोगन हुनु पर्यो बागमती स्वच्छताको, जो कि नमामि गङ्गेमा हरिद्वारमा तपाईँको आरती हुँदाखेरि त्यहाँ पहिला गङ्गा नदी सफाइको त्यो स्लोगन दिन्छ, त्यस्तै एउटा स्लोगन हुनु पर्यो।
हजुर, ए ओके,
यसमा हजुरले पनि यहाँ मिडियाबाट पहल गरिदिनु पर्यो, एउटा त्यो काम।
हजुर,
अनि अर्को काम, दुईवटा काम मात्रै मैले अहिले दिमागले सोचेको छु, मैले धेरै भन्दिनँ। अर्को काम एउटा कोअर्डिनेसन कमिटी चाहिँ दुईवटा लेभलमा बनाउनु पर्यो, एउटा मिनिस्ट्री लेभलमा, एउटा चाहिँ लोकल लेभलमा।
लोकल लेभलमा गर्नु पर्यो।
हो, मिनिस्ट्री लेभलमा सहरी विकास मन्त्रालयले लिड गर्नु पर्यो, खानेपानी मन्त्रालय छैन त्यसमा। र यो तल्लो लेभलमा चाहिँ हाम्रो बिआरबिआई प्रोजेक्टले त्यो प्रत्येक पालिकालाई तपाईँको टिओआर यो है, that's your TOR, not for me.
जिम्मेवारी चाहिँ यो है। अँ अँ Okay.
त्यही भएर पालिका फेरि दोहोऱ्याए, पालिका चाहिँ गार्जियन हुनु पर्यो र पालिकाले के गरिदिनु पर्यो भने कोअर्डिनेसनको कुरा गर्दै कोअर्डिनेसन कमिटी बनाऊँ कि एउटा,
यति भयो भने चाहिँ जुन बागमती सरसफाइको अभियान छ त्यो चाहिँ सक्सेस हुन्छ।
अनि एउटा लास्ट है, त्यो पालिकाको कोअर्डिनेसन कमिटीले के गर्नु पर्यो भने त्यसलाई प्रशासकीय अधिकृत लेभलको बनाए पनि भयो। यदि उहाँले हाम्रो विदुर सरले प्रशासकीय अधिकृतको मेम्बर छ अरे त्यहाँ, त्यो होइन, एउटा छुट्टै एउटा अनुगमन समिति जस्तो के एउटा चाहिँ त्यसले, अनि त्यसपछि पालिका लेभलको प्रत्येक पालिकाको अध्यक्षलाई राख्ने हो कि त्यहाँ इन्भाइरोमेन्टल सेक्सन सबै ठाउँमा छ के पालिकामा, त्यो मैले दिएको वातावरण सरसफाइ प्रमुखलाई राखेर एउटा कोअर्डिनेसन 18वटा पालिकाको बनाउनु पर्यो, त्यसको सचिवालय बिआरबिआइपी प्रोजेक्टले राख्नु पर्यो, बागमती प्रोजेक्टले, र नेपाल इन्जिनियरिङ एसोसिएसनले फेरि पनि मैले नेपाल इन्जिनियरिङ एसोसिएसनले टेक्निकल ब्याकअप गर्नु पर्यो कि ए बाबा हो हो त्यो।
त्यही त, टेक्निकली सबै स्ट्रङ भएर आउनु भयो भने चाहिँ सायद यो प्रोजेक्ट चाहिँ सफल हुन्छ।
अनि त्यसपछि के गर्ने भने चाहिँ मैले सकेँ आफ्नो पालिका, जस्तै काठमाडौँमा 18 किलोमिटर बागमती बग्छ होइन, त्यो 18 किलोमिटरको एउटा 5 इयर्स स्ट्रेटेजिक प्लान बनाउने कि रणनीति कार्ययोजना भन्छ त्यसलाई, जुन हामी चाहिँ नेपाललाई बेसिक सेनिटेसनमा खुला दिशामुखमा गऱ्यौँ के म्याडम, त्यसले के देखाइदिन्छ भने ओनरसिप देखाउँछ के।
ओके। ओके।
अनि त्यो ओनरसिपको आधारमा त्यसले 18 किलोमिटर मानौँ न यहाँदेखि यहाँ चाहिँ काठमाडौँ पर्छ भनेपछि त्यो काठमाडौँ महानगरपालिकाले एक्सन प्लान बनाउने हो, न कि बागमतीले बनाउने, उल्टो भयो क्या यहाँ।
होइन, त्यसलाई यता रिफ्लेक्ट पनि त हुनुपर्यो,
एक्ज्याक्टली, सुन्नु न, म सक्दैछु। त्यो 18 किलोमिटरमा के गर्ने हो काठमाडौँ महानगरपालिकाले डिफाइन गर्नु पर्यो। काठमाडौँ नगरपालिकाको स्रोत मानौ 18मा 8 किलोमिटरमा आफै गर्छु है, 10 किलोमिटर बागमतीले गरिदिने भने त्यो बागमतीलाई अराउनु पर्यो र त्यसपछि बागमती सपोर्टको रूपमा जानु पर्यो। यहाँ के भयो भने बागमतीले 18 किलोमिटर ट्रङ्क लाइन हाल्न आयो, पालिका आएर विरोध गरिदियो हेर्नुहोस्, भनेपछि उल्टो।
ओके। विरोध गर्ने त्यही हो। यहाँ कुरा निचोड के आयो भने कोअर्डिनेसन चाहिँ राम्रो हुनु पर्यो।
एक्ज्याक्टली
यो कोअर्डिनेसन नभएको कारणले गर्दाखेरि एउटाले गर्न खोज्यो अर्कोले रोकिदियो के होइन, यो चाहिँ एक्सनमा
हो हो हो, रोकिदियो।
कन्फ्लिक्ट आयो।
कन्फ्लिक्ट ज्यादा भयो। अलराइट, हामी यो कुराकानीलाई कन्टिन्युटी गर्छौँ। अब हामी छोटो तथा अन्तिम ब्रेक लिन्छौँ है त।
हस्,
वेल दर्शक अहिलेको लागि भने ज्ञान टी प्रेजेन्ट चिया गफमा पालो भएको छ सर्ट एन्ड लास्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short and last commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राइम टेलिभिजन एचडी अन गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ज्ञान टी प्रेजेन्ट्स चिया गफ हेरिरहनु भएको छ र म सुषमा छु तपाईँहरूको साथमा। आउनुहोस्, आजको चिया गफको बाँकीको कुराकानीलाई हामी कन्टिन्युटी गरौँ। यहाँलाई फेरि पनि स्वागत छ। ओके, कता हराउनु भयो?
होइन हराएको छैन, होइन हराएको छैन, हराएको छैन।
पुरै सोचमै जानुभयो कि क्या हो होइन?
म कहिले नुहाउनु पाउने भनेर मलाई त्यो सोच राति पनि 12 बजे सपनामा हेर्छु कि म एउटा भोले बाबाको भक्तको नाताले एउटा नेपाल सरकारको कर्मचारी पनि परे, एउटा जनता पनि परे।
ए है, अह
जब 21औं शताब्दीमा चन्द्रमामा घर बनाइराखेको छ, हामी नेपालले जब एउटा बागमती नदीलाई सफा गर्न सक्दैनौँ, सक्छौँ, सक्छौँ है, सक्छौँ।
ल है, अब विदुरजी, अब उहाँ एकदमै पागल सरी लाग्नु भएको छ बागमती सरसफाइ अभियानमा भने अब तपाईँ दुवैजना इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्छ
हो हो
हजुर,
होइन? अब यो कुरा कस्तो हुन्छ भने तपाईँहरू चाहिँ अब भनौँ न इन्जिनियर ब्याकग्राउन्डको भइसके पछाडि टेक्निकल कुरा त तपाईँलाई थाहा छ नि त। अब अरू कोअर्डिनेसन नमिलेको या अरू बाँकीको कुराहरू भनेको चाहिँ अब सबै कुरा मिलाउँदै जानु पऱ्यो कि यो खालि आउने चिच्याउने कराउने मात्रै हुनु भएन के होइन?
हो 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 हो।
जति अहिले तपाईँ यहाँ मिडियामा आएर चाहिँ एकदमै चर्को आवाजमा उठाइरहनु भएको छ, यो चाहिँ तपाईँले सम्बन्धित निकायमा गएर तपाईँले मेयर पक्रिनु पर्यो, तपाईँले चाहिँ भनौँ न तपाईँको आफ्नो मन्त्रालय जुन जुन विभागले यो कुराहरू चाहिँ अलिकति सिरियस ढङ्गबाट लिनु भएको छैन उहाँहरूलाई चाहिँ तपाईँले त्यहाँ गएर झकझगाउन सक्नु पर्यो कि एकजना मात्र उठेर भएन नि त, सबैजना टिम मिलेर लाग्नु पर्यो भन्ने चाहिँ म भन्छु।
हामी त इम्प्लिमेन्टेसन लेभलमा छौँ होइन।
हजुर,
अब तर हामीले कानुनी हिसाबमा पनि त्यो मेकानिजम त हुनु पर्यो नि।
अह
जस्तै हाम्रो गठन आदेशमा चाहिँ हामीले संशोधन गरेर अहिले प्रमुख जिल्ला अधिकारीज्यूहरू काठमाडौँ, भक्तपुर र ललितपुरको पनि सदस्य नै हुने कार्यकारी समितिमा त्यस्तो गरेका छौँ।
ओके
र हाम्रो प्रस्तावित ऐनमा चाहिँ यो 18वटै पालिकाको प्रशासकीय अधिकृतहरू पनि त्यसमा इन्भल्भ हुने त्यो किसिमको चाहिँ हाम्रो प्रस्ताव गएको छ, त्यो कानुन मन्त्रालयमै छ अझै पनि।
ओके
र त्यो आयो भने एउटा सेटअप चाहिँ हुन्छ होला होइन। अगाडि नै नबढेको होइन, सक्छौँ, हाम्रो पनि ड्रिम हो यो सफा होस् भन्ने हुन्छ होला।
ओके, अब यो बागमतीको चाहिँ कोरिडोरहरू, बागमती मात्र नभनौँ, कति भनौँ ठाउँ ठाउँमा तपाईँहरूले कोरिडोर बाटोहरू बनाइरहनु भएको छ, प्लस अब त्यहाँ अहिले एक्सर्साइज मेसिनहरू राखिदिनु भएको छ ठाउँ ठाउँमा होइन? अब अरू के छ नेक्स्ट प्लान के छ तपाईँहरूको त्यो कोरिडोर साइडहरूमा चाहिँ केही अझ केही थप्ने प्लानहरू गर्नु भएको छ तपाईँहरूको?
यो कोरिडोरले चाहिँ काठमाडौँ भ्यालीको ट्राफिक म्यानेजमेन्टमा चाहिँ एकदमै ठुलो रोल खेलेको छ है अहिले। त्यो कोरिडोर नभएको भए के हुन्थ्यो होला, I can't imagine now होइन।
तर त्यो कोरिडोर भएर पनि लाइक हुन्छ नि कस्तो छ नि, त्यही कोरिडोरमा चाहिँ मान्छेको झन् धेरै बढी ट्राफिक जाम हुन्छ कि मेन रोडभन्दा कोरिडोरबाट गयो भने चाहिँ जाम हुँदैन भन्छ होइन, सबैजनाको मेन्टालिटी त्यो भएर गयो भने मेन रोडमा भन्दा तपाईँको यो कोरिडोरमा झन् बढी जाम भएको छ, झन् झन् झनै गाह्रो हुन्थ्यो।
तर त्यो नभएको भए झन् कस्तो बिजोग हुन्थ्यो होला होइन। तर अब हाम्रो भावी कार्यक्रम भन्नुपर्दाखेरि चाहिँ हामीले नदीहरूमा चाहिँ ड्रेजिङ गर्ने कार्यक्रमहरू एकदम व्यापक रूपमा राखेका छौँ।
ओके,
ड्रेजिङ भनेको चाहिँ कस्तो भने खोलाको सतह हरेक वर्ष 30-40 सेन्टिमिटर चाहिँ बढिराखेको छ अहिले काठमाडौँको खोलाहरूमा चाहिँ।
अह, ए ओके, हजुर, अह,
अब बालुवा निकाल्ने त रोकियो, त्यो चाहिँ सफा गर्ने, त्यो रिभरको चाहिँ रिभर विथ त पुग्नु पऱ्यो नि त, त्यसको लागि त्यो सरसफाइ हामी गर्दैछौँ।
हजुर हजुर, ओके।
अब अनि सिवरेजहरू चाहिँ कहाँ कहाँ त्यो लिकेज भएको छ त्यसको स्टडीहरू गर्छौँ, त्यसलाई एकदम नियमित किसिमले चल्ने, मेन्टेन गरेर गर्ने, त्यो कुराहरूमा हामी बढी फोकस छौँ।
जस्तो अहिले तपाईँहरूले कोरिडोर साइडतिर अलिकति पार्कहरू जस्तो बनाइदिनु भएको छ, मान्छेलाई बस्ने ठाउँ, एक्सर्साइज गर्ने ठाउँ, अब एकचोटि त बनाइदिनु भयो, तर नेपालको मैले सिस्टम कस्तो देखाएको छु भने एकचोटि बनाइदियो डन के सक्यो, त्यसलाई मेन्टेनेन्स भन्ने कुरा छैन, दिगोपना नै छैन के।
दिगोपना
मेन्टेनेन्सको लागि त स्थानीय निकाय नै आउनु पर्यो नि त, वडा कार्यालयहरूलाई हामीले जिम्मा हस्तान्तरण गर्छौँ, उहाँहरूले लिइदिनु पर्यो नि त्यो कुराहरू।
अह, तर तपाईँहरूले त्यसको चाहिँ लाइक हुन्छ नि बेला बेलामा मोनिटाइज गर्नुहुन्छ कि हुन्न? हुन्छ नि जस्तो बनाइदिनु भयो सक्यो, अब मैले त अब पालिकालाई जिम्मा दिएँ भन्ने हुन्छ कि बेला बेलामा?
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हामीले बनाएको ल्यान्डस्केपिङहरू पनि जस्तै हामीले यो थाप्थलीदेखि सर एकैछिन है,
नै मैले कुरा फेरि रोकेँ। हुन्छ,
एकछिन उहाँलाई,
मैले कम्प्लिट गर्छु आफ्नो कुरा। यो थाप्थलीदेखि टेकु दोभानसम्म जति पनि बनेको छ नि ललितपुर साइडमा चाहिँ हामीले ललितपुर महानगरपालिकालाई ह्यान्डओभर गरिसक्यौँ र उहाँहरूसँग अपरेसन एन्ड मेन्टेनेन्सको हाम्रो एमओयु पनि भएको छ।
हजुर हजुर हजुर, ओके, ए ओके।
हामीले त्यसरी चाहिँ ह्यान्डओभर गर्दै गएका छौँ कि।
तर पछि चाहिँ तपाईँहरूले गरेको कामको चाहिँ र तपाईँहरूले कतिको गरिरहनु निरीक्षण हुन्छ कि हुँदैन?
हजुर हुन्छ, पक्कै हुन्छ। हामीले यति वर्षको लागि भनेका छौँ, त्यो एमओयु पनि रिभाइज हुन्छ फेरि।
ओके ओके, जस त्यति भयो भने चाहिँ राम्रो, अदरवाइज बन्यो सक्यो कि त्यस पछाडि यदि तपाईँहरूको चाहिँ त्यसको चाहिँ निरीक्षण हुँदैन, बेला बेलामा के भइरहेछ भने चासो देखाउनुहुन्न भने।
त्यो एसेट हाम्रै हो, तर उहाँहरूले चाहिँ चलाउनुहुन्छ, मेन्टेन गर्नुहुन्छ, अपरेट गर्नुहुन्छ भनेर एमओयु गरे हो।
ए ओके।
हजुर
अब अरू केही छ? अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हुन त तपाईँको धेरै कुरा छ, जुन कुरा अब सबै कुरा त हामी समेट्न सक्दैनौँ होइन।
ठिक छ, ठिक छ।
अब जाँदा जाँदै अन्तिममा केही भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा म के भन्न चाहन्छु भने, सर्टमा के भन्न चाहन्छु भने, यो बागमती तब मात्रै सफा हुन्छ जब पालिकाले ओनरसिप लिन्छ।
एकदम सर्ट एन्ड स्विट है। ओके,
जस्तै हजुर पार्कको कुरा गर्नुभयो, मैले अर्को कुरा पनि के देखिरहेको छु भने यो एडिबीको लोनै लिनुपर्ने थिएन जस्तो पनि लागेको छ है मलाई कता कता। उदाहरणको रूपमा शङ्ख पार्क है, शङ्ख पार्कमा हेर्नुहोस् त कस्तो राम्रो बनाएको छ त्यो एनआरएनले। भनेपछि मेरो दिमागले कहिले के पनि स्ट्राइक गरिरहेको हुन्छ भने 18 किलोमिटरमा कति किलोमिटरको हिसाबले 5-5 किलोमिटरको हिसाबले एउटा क्लबलाई दिनुहोस् त, उसले बनाएर सञ्चालन गरेर तपाईँ नेपाल सरकार
फेरि यस्तो हुन्छ नि त, क्लबलाई दियो भने त आफ्नो माया पनि हुन्छ कि फेरि यो हामीले बनाएको हो भन्ने हुन्छ नि त,
होइन होइन माया होस् भनेपछि त्यसको त संरक्षण हुन्छ नि त, भनेपछि त्यो डर्टी त हुन्न नि त, भनेपछि त्यो पनि एउटा उपाय छ।
संरक्षण हुन्छ, त्यही त भने।
र अन्तमा म के भन्न चाहन्छु भने यो सम्पूर्ण हाम्रो श्रोताहरूलाई होइन दर्शकहरूलाई के भन्न चाहन्छु भनेपछि यो पालिकाले प्लिज 21औं शताब्दी छ, तपाईँले विकास केलाई भन्नुहुन्छ?
दर्शकहरूलाई।
जब एउटा नदीलाई तपाईँले सफा गर्न सक्नुहुन्छ भने तपाईँको विकासको मोडल के हो त? सहरी विकास मन्त्रालयले पनि म यो सोध्न चाहन्छु, यो सुनिराख्नु भएको छ भने यो श्रोताहरू सहरी विकास मन्त्रालयको हाम्रो मिनिस्टरदेखि सचिव र त्यहाँको सहसचिवजीहरूलाई पनि र हाम्रो विदुरजीलाई पनि भन्न चाहन्छु के तपाईँहरूले के गर्नुभयो त 13 वर्षमा है?
ल है, क्वेसन एकदम बिग क्वेसन विदुरजीलाई यहीँ आइरहेछ।
एउटा जब नदीलाई तपाईँले सफा गर्न सक्नुहुन्न 21औं शताब्दीमा, चन्द्रमामा घर बनाइरहेका मान्छे हामी काठमाडौँ चिनाउने भने पशुपतिनाथले हो, त्यहीँ चाहिँ जल चढाउनु नसक्ने चाहिँ कोअर्डिनेसनमा जाऊँ है, एउटा नयाँ हो एक्ज्याक्टली है।
अब तपाईँ तयार हुनुहुन्छ नि, तपाईँहरूको टिम, अब मैले तपाईँलाई किनभने तपाईँले रिप्रेजेन्ट भएर आउनु भएको छ।
अनि म लास्टमा के भने लास्टको कुरा भन्दाखेरि मैले के भने आफ्नो आफ्नो पालिकाको एउटा रणनीति कार्ययोजना बनाऊँ, स्ट्रेटेजिक प्लान बन्छ 5 इयर्सको बनाऊँ अहिले फर्स्ट स्टेजमा, र त्यो सबै पालिकाको एउटा कम्पाइल गरौँ।
ओके,
18वटा पालिका छ कतिवटा पालिका छ, त्यो सबै आफ्नो पालिकाले आफू बनाउने, त्यसलाई एउटा कम्पाइल गर्ने र त्यो बागमतीले कम्पाइल गरेर त्यो एक्सन प्लान अनुसार अगाडि बढ्यो,
प्लान सक्सेस भयो, सक्सेस हुँदैन।
सक्सेस भयो। अदरवाइज मैले दिएको चाहिँ यो मोडेलले यो 13 होइन 130 वर्षमा पनि देवेन्द्र झाले भन्छ यो बागमती सफा भयो, मलाई कान काटेर फालिदिनु होला। यही मोडलमा जाने हो भने म च्यालेन्ज दिन्छु, किनभने हाम्रो स्ट्रक्चरमै कमजोरी भयो क्या म्याडम।
विदुरजी के भन्नुहुन्छ विषय?
होइन, प्लान मात्रै होइन, पोलिटिकल कमिटमेन्ट पनि चाहियो, त्यसमा बजेट हुनु पर्यो, सबै रिसोर्सेस दिनु पर्यो होइन।
Exactly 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 exactly.
त्यसरी काम भएर कोअर्डिनेट रूपमा भयो भने हुन्छ, सम्भव छ।
म फेरि पनि भन्छु अन्तिममा, तपाईँहरू दुवैजना इन्जिनियरिङ ब्याकग्राउन्डबाट हुनुहुन्छ, जति आज एनर्जीको साथमा तपाईँले बोल्नु भएको छ, दुवैजना एकदमै एउटा जिम्मेवार पदमा बसेर काम गरिरहनु भएको छ र तपाईँहरू दुवैजना पनि नेपाल सरकारसँग रिलेटेड हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि र एउटा आम नागरिक र एउटा जिम्मेवार पदमा बसेर काम गरिरहनु भएका तपाईँ दुवैजना इन्जिनियरहरूले चाहिँ एटलिस्ट बागमती क्षेत्रलाई कसरी चाहिँ विकास गर्ने र यो बागमती नदीलाई कसरी सफा गर्ने भन्ने विषयमा अबको केही वर्ष पछाडि फेरि तपाईँहरू दुईजनालाई बोलाएर ल है यत्तिको सुधार चाहिँ भयो बागमतीमा, एटलिस्ट अहिले चाहिँ यसो माछाहरू पनि देख्ने मौका पायो हामीले चाहिँ भनौँ न आफ्नो शरीरमा त्यो चाहिँ बिना कुनै हिचकिचाहट चाहिँ त्यो पानीले चाहिँ भनौँ न स्नान गर्ने मौका पायौँ भन्ने चाहिँ एउटा चाहिँ त्यो वातावरण बनोस्। म यही शुभकामना दिन चाहन्छु यहाँ दुवैजनालाई यहाँको अमूल्य समयको लागि चाहिँ।
अन्तमा म के भन्छु भने 21औं शताब्दीमा हामी नेपाल चाहिँ हिन्दूहरूको देश हो है। यो अलिकता हाम्रो कल्चर, हाम्रो संस्कृति, म
फेरि हिन्दूहरूको देश मात्रै भन्न पाइएन नि, यहाँ हिन्दू हुनुहुन्छ, बुद्धिस्ट, मुस्लिम
नै ठिक छ, नै ठिक छ। पशुपतिनाथलाई जोडेँ मैले
अब त
है, क्रिस्चियन,
म्याडम,
धर्मनिरपेक्ष।
सबै धर्मनिरपेक्ष।
मैले पशुपतिनाथलाई जोड्दाखेरि हाम्रो आस्थाको धरोहर के म्याडम, विश्वले चिन्ने भने पशुपतिनाथले हो।
हजुर। अह अह
त्यही भएर म चाहिँ यसमा सम्पर्क, योसँग सम्बन्धित स्टेक होल्डर जति हुनुहुन्छ, मन्त्रालय, सहरी विकास मन्त्रालय, बागमती आयोजना, त्यसपछि तपाईँको सम्पूर्ण पालिका र सम्पूर्ण काठमाडौँवासी होइन, प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण मन्त्रीहरूलाई म के चाहन्छु भने प्लिज यो बागमतीले सफा गरिदिनुहोस् है, हिन्दूहरूको धरोहर।
हस् अह
यति भन्दै र लास्टमा म एउटा के भन्न चाहन्छु भने यो 21औं शताब्दीमा हाम्रो पानीजन्य रोगले बच्चाहरू धेरै मरिरहेछ।
हो
त्यो हाम्रो पशुपतिनाथको देश, हाम्रो गौतम बुद्धको धरती, यो हाम्रो हिमालको देश, हाम्रो एकदम स्वर्गवाला देशमा कोही पनि चाहिँ बच्चा चाहिँ यो पानीजन्य रोगले नमरोस् र बागमती चाहिँ सफा होस् भन्दै जुन मलाई चाहिँ बोलाएर, मलाई थाहा पनि थिएन अब यो टिभीमा आएर यसरी तपाईँसँग बसेर गफ गर्ने भनेर।
अह
म एउटा अभियन्ताको र म अलिकता इमोसनमा आउँछु, किनभने म एउटा भोलेबाबाको भक्तको नाताले पशुपतिनाथलाई दर्शन गरेर, त्यो कतिखेर दर्शन गर्ने, शुद्ध पानी नुहाएर भनेपछि एउटा भित्री चाहना हो, त्यो हो चाहिँ पुरा होस् भन्दै यो मिडियाले बोलाइदिनु भयो।
यो तपाईँको सपना र हामी सबैको सपना हो, सबैको छिटो पुरा होस्। हस् अह
तपाईँ लगायत यो सम्पूर्ण टिमलाई, हाम्रो क्यामेराम्यानदेखि लिएर सम्पूर्ण टिमलाई म आफ्नो तर्फबाट र मेरो कार्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु।
हस्, thank you so much.
धन्यवाद। जय सरसफाइ, जय पशुपतिनाथ।
हस्, thank you so much. हस् देवेन्द्रजी, हस्, thank you so much.
हस्, thank you.
All right, आज हामीले कुराकानी गऱ्यौँ देवेन्द्र कुमार झाजु, जो हाम्रो इन्जिनियर पनि हुनुहुन्छ सिडी, त्यसै गरी हाम्रो अर्को सिडी हुनुहुन्छ विदुर झाजु। दुवैजनासँगको कुराकानी आज अलिकति सेन्सिटिभ पनि थियो। यहाँहरूलाई कस्तो लाग्यो र यहाँहरूको विचार के छ आजको यो कुराकानीबाट, यहाँहरूको पनि कुनै विचार राख्न चाहनुहुन्छ भने डेफिनेटली प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँले आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफबाट म सुषमा लामा, त्यसै गरी हाम्रो देवेन्द्रजी र विदुरजी लगायत एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।